नेपालीहरूमा अहिले पनि यो चेतना चाहिँ अब युरोपियनसँग मिलेको छैन रहेछ भन्ने एउटा अब बुझिन्छ होइन। त्यस्तै जिआरयुमा हुँदाखेरि एउटा किराँत एकता सहमति सङ्घ भन्ने एउटा खोल्यौँ। हामी गाउँघरमा दौरा सुरुवालहरू लाउने, धोती लगाउने त्यस्तै मात्रै थियो मेरो पालामा। यस्तो पत्लुङ ट्राउजरहरू लगाउने, कमिजहरू लगाउने यस्तोहरू पनि अब देखिँदैन थियो। विदेशी लाइखैकै प्रभावले गर्दाखेरि म गएँ होला जस्तो लाग्छ। अनि भर्ती चाहिँ त्यसरी चाहिँ अरू लाउरेहरूको हाउभाउ देखेर धेरै सपोर्ट चाहिँ अब ब्रुनाईले नै गरेर मात्रै अलिअलि यसो काठमाडौँतिर सेटल गर्ने या घरहरू बनाउन सकिएन। तर ब्रिटिस आर्मीमा त छैन नि। चम्चिङ बुन्दनहरू त्यही देवबहादुरहरू मार्फत निकालेको आसमानहरू मार्फत। मेरो आचरणहरू मेरो विचारमा अलिक बेग्लै थियो। गुरुसँग मैले पहिला भेटमा भेट हुँदाखेरि पनि ठाडै बोल्ने, यस्तो गुरु भनेर चाहिँ अलिकति झुक्ने उ गर्ने मेरो स्वभाव थिएन, लौरे स्वभाव भनौँ। कसरी बुझ्ने, कसरी छिचोल्ने, छिचोल्नु त मेरो जीवनकालमा सक्छु जस्तो मलाई लाग्दैन। भन्दा पहिलाको किराँत धर्म साहित्य उत्थान सङ्घको सम्मेलन एकदमै राम्रो तरिकाले सफल गऱ्यौँ। पछि त पैसा त छ हातमा चाहिँ खर्च गरेर पनि सबै तिर्नुपर्नेहरू तिरिसक्यो, पैसा उब्रियो। अनि उ गर्दा कहाँबाट आयो भनेर उ गर्दा रेकर्डै छैन। यस्तो पनि भयो नि। व्यक्तिले होइन, उनीहरूको सोच चाहिँ बदलियोस् अनि असत्यलाई चाहिँ सत्य हो भनेर प्रचार नगरोस्। यसले चाहिँ हाम्रो समाज बिगार्छ, व्यक्तित्व बिगार्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ हो। मुन्धुमलाई नै आधार लिएर यसलाई नै बिउ बनाएर अन्य धर्महरू जन्मेका हुन्।
सेवारो। बसि बियालोको 42औं श्रृङ्खलामा विश्वभरका किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माङनिङ छेवाङ लिङ्देन। आज हामी 42औं श्रृङ्खलामा आइपुग्दाखेरि पुनः हामी बेलायतकै एकजना व्यक्तित्व अथवा भनौँ धेरैले उहाँलाई सम्भवतः सामाजिक सञ्जालमा देखेको हुनुपर्छ, सामाजिक सञ्जाल विशेष गरी फेसबुकमा उहाँलाई पढेको हुनुपर्छ मलाई लाग्छ, किनभने धेरै मुन्धुमका शब्द शब्दावलीहरू उहाँले साह्रै नै त्यसमा खर्चिनु भएको छ। त्यस्तो एउटा व्यक्तित्व जो उहाँ चाहिँ मुन्धुमको अध्येता पनि हो होइन, मुन्धुमलाई केस्रा केस्रा सानो अंशहरूमा केलाएर त्यसलाई व्याख्या विश्लेषण गर्न सक्ने खुबी भएको एउटा व्यक्तित्व र आफैमा लेखक पनि उहाँ हुनुहुन्छ तेजबहादुर मेन्याङ्बो। म तेजबहादुर मेन्याङ्बोलाई आज लिएर यहाँ आएको छु यहाँहरू सामु। तर आज हिजो मैले भने जस्तै उहाँसँग मुन्धुमका एकदमै भित्री कुराहरू, गहन चिन्तन मननका कुराहरू आज हुने छैनन्। त्यो कुनै समय हामी विशेष एपिसोड, स्पेसल एपिसोड भन्छ अथवा विशेष श्रृङ्खलाहरू बनाएर त्यो हामीले गर्ने नै छौँ। मुन्धुमका विभिन्न पाटाहरूले हामीले केलाउने नै छौँ। त्यो अर्थमा त्यतिखेर उहाँको आवश्यकता पर्नेछ, उहाँ आउनुहुनेछ। त्यसकै लागि पनि यो चाहिँ एउटा परिचयात्मक जस्तो उहाँहरूलाई एउटा यसो देखाउने, हामीसँग यस्ता व्यक्तित्वहरू पनि छन् है, कतै कतै बसिराख्नु भएको छ भनेर हामीले देखाउने अर्थमा उहाँसँग सामान्य यसो कुराकानी, भलाकुसारी भन्छ होइन, गाउँघरमा यसो भेट्दाखेरि, चौतारोमा भेट हुँदाखेरि दाजुभाइको दिदीबहिनीको यसो भेट हुँदा कस्तो कुराकानी हुन्छ, त्यस्तै किसिमको एउटा सामान्य कुराकानी गर्छौँ। उहाँ बेलायतमा हुनुहुन्छ, म नेपालमा छु। तपाईँहरू विश्वभरिबाट, विश्वका विभिन्न ठाउँहरूबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। म तेजबहादुर मेन्याङ्बोजीलाई, उहाँ साङदाङगेन वरुमसाबा पनि हुन्छ, साङदाङगेन वरुमसाबा तेजबहादुर मेन्याङ्बोजीलाई आजको यो बसि बियालोको 42औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तेजबहादुर मेन्याङ्बोजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर। म यहाँहरू सब सम्पूर्ण यहाँ जुन चाहिँ हाम्रो किराँत कनेक्सनमा उपस्थित सबैमा पनि आशीर्वादहरू र सबै यहाँ हेरिबस्नु रहने सम्पूर्ण हाम्रो भक्तजन लगायत सम्पूर्ण धर्मावलम्बी सबैमा पनि आशीर्वादहरू।
तेजबहादुरजी, नेपालमा त हामी त यो लकडाउनमा बसिराखेका छौँ। यो म घरभित्रै छु, एउटा हाम्रो आफ्नै यो स्टुडियो छ भर्चुअली कनेक्टिङ किराँतको बसि बियालोको, यहाँबाट सब चलाइरहेको छु। अनि त्यता तपाईँहरूकोतिर चाहिँ लकडाउन छ कि छैन?
यो त युकेमा पनि एकदमै अब एक किसिम कडाइ किसिमले भएको छ। अनि हाम्रो पनि यहाँ त्यति आफै आफ्नै हाम्रो नेपाली या त दाजुभाइहरूमा पनि अब भेटघाट एकदमै सीमित छ। अनि हामी सेवा पूजा गर्दाखेरि पनि पहिला जस्तो छैन, एकदमै पारिवारिक मात्रै, अरू दाहिने बायाँबाट यसो भेला हुने, परिस्थिति छैन। यहाँको नियम पनि निकै कडा छ। यहाँ त के पनि छ भने जस्तै मेरो घरमा मैले त्यहाँ अब 2-4 या 5-10 जनाभन्दा धेरै मान्छे भेला भयो भने छिमेकीहरूले नै यहाँ त पुलिस बोलाइहाल्छ, दाहिने बायाँको गोराहरूले या अरू कुनै, हामी नेपाली नेपालीसँगै हुँदैनौँ न, अनि त एकैचोटि पुलिस पो आइपुग्छ अनि फाइन तिराउँछ। त्यसले गर्दा अब यहाँ पनि लकडाउनको चाहिँ कडाकडी नै छ भन्नु पर्ला। नवीनजी,
होइन, मैले सुनेको त त्यहाँ युकेमा त अनि के भन्छ, ढिँडो खानु बोलाउनेलाई ढिँडो खानेलाई पुरा जरिवाना गर्यो अरे भन्ने सुनेको थिएँ, हो कि होइन? होइन,
यो सही हो, ढेँडो खाने अनि सिस्नु टिप्नेहरू पनि जरिवाना परेछ। जङ्गलैभरि हुन्छ सिस्नु त होइन, तर त्यहाँ यहाँको नियमले त्यो जङ्गलको पनि जताभावी टिप्नुको लागि खासमा यहाँको नियमले दिँदैन, तर हाम्रो नेपाली बानी नेपालकै जस्तो मनोस्थिति हुन्छ, अनि यो जङ्गलको हो भनेर टिपेर खायो, अघि गराले अघि फोन गरिदिन्छ। अनि हाँस मारी खानेहरू के केहरू यस्तोहरू नेपालीहरूमा अहिले पनि यो चेतना चाहिँ अब युरोपियनसँग मिलेको छैन रहेछ भन्ने एउटा अब बुझिन्छ होइन। त्यस्तै हाम्रो मनोस्थिति र यहाँको परिस्थिति अलिक मिल्दैन, अनि त्यो नमिल्दाखेरि कहिले कहिले अप्ठ्यारोमा परिरहेका छौँ भनौँ न हामी नेपालीहरू।
ठिक छ, ठिक छ, आफ्नोपन नछोडेको हो नि त त्यो पनि होइन, आफ्नोपन नछोडेको छु।
हजुर।
अब बिचरा यहाँ गाउँघरमा कतिजना बस्नु भएको छ, अब त्यहाँ देखेपछि सिस्नु देखेपछि ओहो खाउमा लागिहाल्छ होला, अब त्यस्तो हुन्छ नि त्यो। अब त्यसलाई सहजताले लिनुपर्छ उहाँहरूले।
हजुर,
बरु यसो चाहिँ हुन्छ, बिस्तारै बिस्तारै त्यहाँकोहरूले पनि सिक्दै जान्छन् कि ए यो पो रहेछ चिज त भनेर।
सिक्दै जान्छ त्यो चाहिँ हो।
त्यसो त पहिला हामी यहाँ काठमाडौँमा नि किनामा खाँदाखेरि छिमेकीहरू छक्क पर्थे, आमामा यस्तो गनाउने चिज पनि कसरी खाने भन्थ्यो होइन। अहिले पछि त उनीहरूलाई किनामा मिठो हुन्छ। अनि त्यो कहिले बनिन्छ सर, त्यो बनिएको बेलामा हामीलाई नि खबर गर्नुहोस् न, यो किनामा भन्ने त साह्रै मिठो पो हुँदो रहेछ भन्छन् क्या।
हो हो हो, ठिक हो।
मलाई एकजना कोरियाबाट आउने साथीले भन्नुहुन्थ्यो, यो किनामा बनाउँदाखेरि किनामामा एक किसिमको रियाल आउँछ नि, रियाल, अनि त्यो रियाल आएको चाहिँ राम्रो हो नि, त्यो चाहिँ क्यान्सरको औषधि हो भन्नुभयो क्या। मन छक्क पऱ्यो। अनि हो भनेको, अनि हो नि त, त्यो जस्तो चिप्ले किरा हिँड्दा पनि चिप्ले किरा मान्छेले कपै निल्छ त्यस्तो होइन, खास चिप्ले किराको त्यसले रेसा छोड्दै जान्छ, त्यो चाहिँ हो नि त मेन औषधि चाहिँ हो।
ए
त्यस्तै त्यो किनामाको नि मेन चाहिँ के हो भन्दाखेरि त्यो रेसा रेसा आउँछ यसो तन्काउँदाखेरि रियाल जस्तो, त्यो चाहिँ हो भनेर भन्थ्यो कि। अनि त्यो साथी चाहिँ फेरि अर्कै जातिको, अनि कहे सर तपाईँकोमा कहिले बनाउनु भयो भने मलाई खबर गर्नुहोस् है भने चाहिँ कोरियातिर जापानतिर एकदम चर्चित रहेछ क्या। त्यो अब यस्तो खसखस त लागिहाल्ला होइन त्यो जाति, अब त्यो ठिकै छ। अब यो कुराहरू धेरै गन्थन मन्थन हुन्छन्, हामी बिस्तारै गरौँला।
हजुर,
अनि हजुर अहिले ठ्याक्कै बेलायतको चाहिँ कुन ठाउँमा हुनुहुन्छ यतिखेर?
म चाहिँ अक्सफोर्ड युनिभर्सिटीहरू जहाँ चाहिँ युकेको धेरै छन् या अलिक महँगो महँगो युनिभर्सिटीहरू, जस्तै अब विश्वका राजपरिवारहरूदेखि लिएर अलिक धनी मनीहरू पढ्ने ठाउँ चाहिँ यही अक्सफोर्ड सिटीमा धेरै रहेछ। अनि म चाहिँ अब यही ठाउँमा चाहिँ पढेँ आउने बित्तिकै, अनि यहीँ बसिरहेको छु भनौँ न।
तपाईँको विद्वता त यसले नै झल्किन्छ।
हजुर
अक्सफोर्ड विश्वविद्यालय भनेपछि नचिन्ने मान्छे त सम्भवतः संसारमा छैन पनि होला होइन।
हजुर।
अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीहरू एक सय एक हुन्छन् भन्ने कुरा सबैलाई थाहा छँदैछ। एउटा राम्रो विश्वविद्यालय, त्यही विश्वविद्यालयको नामबाट त्यो सहरको नामै अक्सफोर्ड सिटी भएको छ। अब त्यस्तो ठाउँमा जानुभएको छ अनि पो तपाईँमा विद्वता त आएको आएकै गर्दो रहेछ। यो अब सुरुमै बुझिहाल्यो नि अलिकति कुरा त। जे होस्, अनि अब तेजबाजी तपाईँको अलिकति परिचय पाउन, किनभने यो दस्तावेजीकरण पनि हुन्छ, यसले गर्दाखेरि पुरानो जस्तै तपाईँ पक्कै पनि मेन्याङ्बो भनेपछि त ताप्लेजुङतिर नै होला, मैले गलत भनिनँ भने ताप्लेजुङको यदि कुन ठाउँबाट हो, कसको छोरा के हो त्यो यसो अलिकति भनिदिनुहुन्छ कि बेलायतसम्मको यात्रा?
हजुर, म पहिला मेरो जन्म चाहिँ अब ताप्लेजुङ, पहिला चाहिँ अब याङवरक नै भन्थे धेरै अगाडि मैले सुनिआएको। अनि ताप्लेजुङ फावा खोला साङबाङ्गो मेरो गाउँ हो। अनि साङबाङ्गोमा र थेचम्बोमा हामी मेन्याङ्बोहरू बस्ने, पहिला चाहिँ मेन्याङ्बो मात्रै प्रायः बस्थ्यो, एक दुई घर मात्रै फटाकफिटिक भइरहेकोहरू हुन्थे। अनि मेरो जन्म चाहिँ त्यही साङबाङ्गो फाखोला साङबाङ्गोमा भएको हो। मेरो बुबा इन्द्र बहादुर मेन्याङ्बो र बाजे राजबहादुर मेन्याङ्बो। अब उहाँको चाहिँ अब म जेठा छोरा। त्यहाँबाट साङबाङ्गोबाटै म पछि अब ब्रिटिस आर्मीमा भर्ती भएर गएँ 23 सालतिर, 23 सालमा। अनि ब्रिटिस आर्मीमै लगभग 20 वर्ष जस्तो बित्यो। त्यसपछि आएर फेरि गोर्खा रिजर्भ युनिट ब्रुनाईमा गएँ। त्यति बेला चाहिँ एउटा अब मेरो विचारमा अब कस्तो लाग्छ मलाई चाहिँ गर्व लागेको, नेपालको बसाइ चाहिँ धरान भोटेपुलमा बसाइ सरी आइसकेको थिएँ नानीहरू लिएर। अनि त्यहाँबाट चाहिँ धरानमा बस्दा त्यो मन्दिरको चाहिँ एउटा धरानको अहिले जो मन्दिर छ
माङहिम किराँत युमा माङहिम भन्नुभएको?
माङहिम, कुयुमा माङहिम बिजोग थियो।
ए होइन, मन्दिर भन्नुभयो म कन्फ्युज भएँ कि। हजुर हजुर, ए हजुर,
ए माङहिम हो, मैले चाहिँ त्यो बोलाइमा उ गरेँ। अनि त्यहाँ चाहिँ स्यालहरू मात्रै कुद्ने, अनि त्यहाँ चाहिँ पहिला पहिलाको मन्दिरको दस्तावेजहरू, मन्दिर नाम चाहिँ माङहिम चाहिँ भएको, त्यहाँको जुन चाहिँ अब पहिला पहिलाको पुस्तकहरू के केहरू पहिला पहिलाको लेखहरू पनि अलिअलि बटुलेर राखेको रहेछ। त्यो चाहिँ झाडीमा यसरी चाहिँ घुसारेर राखेको देख्दाखेरि नराम्रो लाग्यो कि। अनि त्यति बेला चाहिँ म जिआरयुमा गइसकेको थिएँ, छुट्टी आउँदाखेरि त्यस्तो देखेँ। त्यहाँबाट त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँबाट त्यो माङहिमलाई चाहिँ केही गरौँ भनेर जिआरयुमा हुँदाखेरि एउटा किराँत एकता सहमति सङ्घ भन्ने एउटा खोल्यौँ। अब त्यहाँ चाहिँ साथीहरूको, अब मैले एक्लै त खोल्ने त कुरो त आएन, तर मैले यस्तो यस्तो भनेर धरानवासीलाई अनुरोध गर्दाखेरि उनीहरू त एकदमै मभन्दा पनि धेरै सक्रिय भएर उग्र रूप लिएर आए। अनि महिनै पछि प्रत्येक त्यहाँको सदस्यले 10-10 डलर, बर्नाई डलर महिनै पछि जम्मा गर्ने, अनि कसैले त्यो चलायो भनेदेखि अलिअलि ब्याजमा पनि दिने, त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि अब त्यसको उपलब्धिलाई चाहिँ मलाई आफैलाई खुसी लाग्छ। पछिबाट त्यो पैसा हामीले त्यति बेलाको समयमै झन्डै 2,60,000 अर्को छुट्टी आउँदाखेरि मैले नै ल्याएर आएँ। त्यहाँबाट धरानमा अलिकति त्यति बेला हाम्रो याक्थुङ चुम्लुङहरूसँग अलिकति अन्डरस्ट्यान्डिङमा अलिकति मिलेको थिएन। अब त्यहीँ नै भोग पनि गर्ने, अलिक मुनतिर त्यहीँ हाम्रो पुजारीहरूले पनि माङसेवा साबाहरूले पनि सेवा पनि गर्ने, अनि त्यहाँ अलिअलि झगडा पनि हुने। त्यस्तो हुँदाखेरि मैले त्यहाँको त्यति बेलाको बुद्धिजीवीहरू अब जस्तै यो त्यहाँ धरानवासीहरू उहाँहरूलाई सबैले भेला पारेर अनि त्यसलाई पनि एक मिलाएर मन्दिर त्यहाँबाट बनाउनुको लागि त्यही हाम्रो ब्रुनाईमै हुने साथीहरूले जग्गा पनि दिए मन्दिरको नि। पहिला त सानो मात्रै थियो, अनि त्यहाँको छिमेकीहरू पनि सबै त्यो ब्रुनाईमा हाम्रै किराँत एकता सहमति सङ्घको सदस्य भएका थिए। गर्दाखेरि त त्यो मन्दिरमा जग्गा पनि अलिकति दिने भयो। त्यसो गर्दा मन्दिरको जग्गा पनि ठुलो भयो। त्यहाँबाट चाहिँ हामीले अलिअलि पैसा 2.5 लाख लगभग जस्तो लाग्छ ल्याएर ब्याङ्कमा हामीले राख्यौँ। अनि त्यसले हामीले चाहिँ पुजारी एउटा ल्याउने निर्णय गऱ्यौँ। त्यहाँबाट त्यति बेलै हामीले ल्याएको कालेन्द्र लाउती, अहिले पनि उहाँ नै हुनुहुन्छ पुजारी,
ए ए ए माङसेवा साबा, हजुर हजुर।
माङसेवा साबा। अनि उहाँलाई त्यति बेलाको समयमा हामीले चाहिँ महिनाको 4000 तलब दिने। पहिला पहिला माङसेवा साबाहरू तलब खाने थिएनन्, अनि उहाँलाई नै होला सम्भवत मैले देखेको चाहिँ है पहिला महिनाको 4000 तलब दिएर राखेको। तर पछि चाहिँ त्यहाँ अब त्यस्तै के भयो, म त त्यो त्यस्तो सल्लाहहरू गऱ्यौँ, निर्णयहरू गरेर म त अब हाजिरा भएर आइगएँ। तर पछिबाट सुन्दाखेरि 4000 चाहिँ अलिक दिने त्यति बेला परिस्थिति भएन छ। अनि 2500मा दिएर राख्ने भएछन्। अब त्यही सहमत भएर कालेन्द्र लौती पनि आउनुभयो। अनि त्यसरी चाहिँ उ गर्दाखेरि पछिबाट त्यो मन्दिर बनाउँदा पनि सजिलो के भयो भने कसैले चाहिँ इँटा दिने, कसैले चाहिँ त्यो वरिपरि बारको त्यो बेरियर फलामको, कसैले चाहिँ त्यो गेट बनाइदिने, के के गर्दा सजिलैसँग मन्दिर पनि माङहिम पनि बनियो। अनि त्यहाँबाट चाहिँ अहिले पनि व्यवस्थित माङहिम चाहिँ म कहिले कहिले छुट्टी जाँदाखेरि जान्छु, अझै पनि त्यही लागेको छ। अनि त्यो चाहिँ त्यसरी अब एउटा मेरो त्यो ब्रुनाईको यात्रामा भएको उपलब्धि हाम्रो धर्मको बारे ब्रुनाईमै हो हुनु त, तर यता कान्छा सरकारतिर गएर त्यहाँ 2-3 वर्ष बसेँ, त्यहाँबाट फेरि आएँ। अनि मात्रै मैले चाहिँ वर्तमान गुरुसँग चाहिँ मेरो परिचय या भेट भएको।
ल हजुरलाई म एकछिन रोकेँ है त, म हजुरलाई एकछिन रोकेँ।
हजुर।
मैले चाहिँ खास जस मैले सोधेको भन्दा धेरै एन्सर आयो।
धरान स्थित उहाँले अहिले कुरा गरिराख्नु भएको चाहिँ धरान सुनसरीको धरान स्थित चौकीबारीमा निर्मित भएको किराँत युमा माङहिम को कुरा गर्दै हुनुहुन्थ्यो र त्यहाँका साङदाङगेन वरुम साबा अर्थात् प्रमुख माङसेवा साबा कालेन्द्र हाङलाउतीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मैले अलिकति यसलाई स्पष्टीकरण दिएको मात्रै, किनभने यहाँले मन्दिर मन्दिर पुजारी के के भन्दै हुनुहुन्थ्यो। सम्भवतः हामी त्यही भएर कन्फ्युज भएँ क्या, मन्दिर कुन मन्दिर होला, फेरि पुजारी भन्छ कुन पुजारी होला, कोही कन्फ्युज हुनुभएको छ भने कृपया कन्फ्युज नहुनुहोस् भनेर मैले यो अलिकति यसलाई यसो मिलाउने काम मात्रै गरिदिएको। अनि मलाई लागेको चाहिँ हजुरको माथि ताप्लेजुङबाट सुनसरी जानुभयो, सुनसरीबाट काठमाडौँतर्फ जानु भएन र काठमाडौँ दिल्ली बजारतिर पनि तेजबहादुर मेन्याङबोको घर थियो भन्ने सुनेको थिएँ मैले।
त्यहाँबाट त्यसपछि चाहिँ म पछिबाट फेरि दिल्ली बजार गएँ, सरेँ भनौँ न।
ए मैले भनिहालेछु हजुर।
नानीहरू अलिक ठुलै भए, अनि फेरि अलिक काठमाडौँमा पढ्ने भए। अनि त काठमाडौँमा पढेपछि फेरि त्यहीँ पनि अब भाडामा बस्नुपर्ने अनि के केहरूले गर्दाखेरि लो उतै नै व्यवस्था गरियो बस्ने पनि भनौँ न। त्यही भएर अब दिल्ली बजारमा त्यहाँबाट एउटा घर बनाएँ।
ए
अब त्यहाँ बस्दा बस्दै फेरि नानीहरू त्यहीँबाट हुर्के, ठुलो भए। अब फेरि अब सबैको चाहिँ अब एक किसिम हाम्रो त्यहाँको वातावरणले सबै नानीहरू ठुलो भएर जागिर खानु या के आफ्नो जीविका सुधार्नुको लागि बाहिर विदेशै नगइकन अब त्यहाँ नेपालमा बसेर त्यति धेरैलाई अब कतिले त अब गरिराखेका छन्, तर धेरैलाई चाहिँ अब त्यस्तो सम्भव नदेखिने भएकोले फेरि अब युकेतिर अब ल्याउनु पाउने अब एउटा यहाँ युकेको नियम भएकोले फेरि त्यहाँबाट अहिले चाहिँ नानीहरू पनि अब युकेमै अब ल्याइएको छ भनौँ न। एउटा ठुलो छोरी मात्रै छ, अरू सबै यता। अनि त्यसरी चाहिँ जीवन यात्रामा अब दिल्ली बजार धरानदेखि ताप्लेजुङदेखि धरान, धरानदेखि दिल्ली बजार, दिल्ली बजारदेखि अहिले बसाइ चाहिँ यता युकेतिरै छ, तर घरहरू चाहिँ अब छ अझै पनि त्यतिकै, अब कोही भाडासाडामा लगाएर आफ्नो मान्छेहरू राखेर त्यस्तै छ हजुर।
तपाईँ चाहिँ ब्रिटिस आर्मी, अनि ब्रिटिस आर्मीमा भर्ती हुनुको कारण चाहिँ के रहेछ मेन्याङबोजी? के आर्थिक समस्या भएर हो कि तपाईँको रहर हो कि कसै साथीभाइको लहरमा हो कि खासमा चाहिँ कसरी ब्रिटिस आर्मीमा तपाईँ भर्ती हुनुभयो? मलाई त्यो जान्नु मन लाग्यो।
ए खासै मलाई अब त्यति बेलाको परिस्थितिमा अरू जस्तो सुविधा सम्पन्न त नभए पनि घरमा खानु लाउनु चाहिँ त्यति साह्रो दुःख त नभएकै परिवारमा म जन्मेको चाहिँ हो। अनि मलाई चाहिँ भर्ती हुने रहर चाहिँ मलाई लाग्छ त्यति बेला खास ज्ञान पनि छिपेको थिएन। अनि त्यही गाउँघरको चाहिँ सबै भर्ती जाँदाखेरि अब विदेश भन्ने कस्तो हुँदो रहेछ, अब जस्तै हाम्रो त्यति बेलाको परिस्थितिमा हामी गाउँघरमा दौरा सुरुवालहरू लाउने, धोती लगाउने त्यस्तै मात्रै थियो मेरो पालामा। यस्तो पत्लुङ ट्राउजरहरू लगाउने, कमिजहरू लगाउने यस्तोहरू पनि अब देखिँदैन थियो। अनि लौरेहरूले चाहिँ त्यस्तोहरू लुगाहरू लगाउँदाखेरि एकदमै एक किसिमको आकर्षित बनायो। अनि रेडियोहरू ल्याएर बजाउने उ गर्ने, अब गाउँघरमा त्यति बेला रेडियोहरूको पनि त्यति प्रशस्त मात्रामा हुँदैन थियो। अब अहिले जस्तो मोबाइल ल्यापटप के के भन्ने त कुरै थिएन, टेलिफोनहरू छँदै थिएन। अनि त्यसले गर्दाखेरि यो विदेशी लाइखैकै प्रभावले गर्दाखेरि म गएँ होला जस्तो लाग्छ। अनि भर्ती चाहिँ त्यसरी चाहिँ अरू लाउरेहरूको हावभाव देखेर त्यस्तै लाग्छ हजुर मलाई।
भनेपछि त्यो ठुलो थ्री पिसको रेडियोहरू देख्नु भएर क्या, पहिला पहिला ठुलो रेडियो पुरा के अरे फोन लगाएर बोकेर हिँड्ने चलन थियो नि।
हो, पहिला त त्यति बेला त्यो ठुलो पनि होइन, सानो नेसनल रेडियोहरू भन्नेहरू त्यस्तोहरू थियो। अनि हातमा घडी लगाउने, अझै त्यो फोटो लगाउँदाखेरि यसो दुईटा हात क्रस गरेर घडी देखाएर फोटो खिच्ने।
साइको फाइभ यस्तो यस्तो तरिकाले होइन, यस्तो तरिकाले
हो, त्यो चाहिँ घडी देखाएको।
त्यो पनि साइको फाइभ होइन, साइको फाइभ,
हजुर हजुर, साइको फाइभ दामी त्यति बेला।
साइको फाइभ घडी यस्तो तरिकाले हात क्रस गरेर देखाएर होइन, अनि फोटो खिच्ने चलन।
हजुर
अनि त्यो थ्री पिसको रेडियो, ठुलो रेडियो चाहिँ पुरा त्यसलाई खोल सिलाएर पुरा भिरेर काँधमा भिरेर बजारमा होइन, मेला बजारमा पुरा के अरे गीत बजाउँदै हिँड्ने चलन, त्यसले चाहिँ तपाईँलाई आकर्षित गरेको हो।
हिँड्ने, हजुर, हो, त्यसले म आकर्षित भएँ जस्तो लाग्छ।
एकदमै रमाइलो कुरा आयो। यो कुराले धेरैलाई छुन्छ पनि होला सायद, मैले पनि भोगेको छु, मैले पनि देखेको छु। त्यस्तोहरू भनौँ त्यो चलन मैले पनि अलिअलि देखेँ। यद्यपि म आफै पनि भर्ती भइसकेको मान्छे, करिब 23 दिन बसेर मैले नाम कटाएर आएँ होइन।
ए
मेरो आफ्नै अर्कै रहर थियो, त्यो अर्कै कुरा। अब यस तपाईँको प्रवेशको चाहिँ आज साह्रै रमाइलो सुनेँ कि मैले। कोही कोहीलाई आर्थिक समस्याले हुन्छ, कोहीलाई वितृष्णा भएर हुन्छ। यही बसी बिहालोमा हामीले ल्यायौँ नि त।
हजुर,
अब एकजना चाहिँ पुरा व्यापारी मान्छे अझै धेरै पैसा कमाउँछु भनेर गएको हुन्छ, कोहीलाई चाहिँ घरकै वितृष्णा भएर होइन, टेन्सन भएर परदेश लाग्ने हिसाबले हुन्छ। तपाईँको चाहिँ त्यो रहर रहेछ। त्यसपछि तपाईँ पछिबाट ब्रिटिस आर्मीमा लामो समय पुरै समय लिनुभयो। त्यसपछि फेरि तपाईँ गोर्खा रिजर्भ युनिट, तपाईँले अघि GRU भन्दै हुनुहुन्थ्यो, यदि मैले गलत भनिनँ भने गोर्खा रिजर्भ युनिट हुनुपर्छ बेला के अरे ब्रुनाईको सुल्तानको।
हजुर।
त्यहाँनिर तपाईँले कति वर्ष काम गर्नुभयो तेजबहादुरजी जिआरयुमा?
म यता गोर्खा रिजर्भ युनिटमै चाहिँ 6 वर्ष गरेँ। त्यहाँबाट उता फेरि त्यो प्यालेसमा 3 वर्ष गरेँ। गर्दा 9 वर्ष चाहिँ त्यहाँ कम्प्लिट गरेर फेरि फर्किएँ।
ए, प्यालेसमा नि गर्नुभयो भनेपछि त ब्रुनाईको डलर त्यसै पनि ठुलो हुन्छ भनेपछि राम्रै भएछ भन्ने कुरो ठान्नु पर्यो होइन त?
धेरै सपोर्ट चाहिँ अब ब्रुनाईले नै गरेर मात्रै अलिअलि यसो काठमाडौँतिर सेटल गर्ने या घरहरू बनाउन सकियो, नत्र ब्रिटिस आर्मीमा त छैन नि।
अब हजुर ब्रुनाईमा हुँदाखेरि के अघि किराँत एकता सहमति सङ्घ भन्ने एउटा नाम लिनुभयो, म त्यसमै अब अलिकति पस्छु।
हजुर
त्यो बारेमा हामीले अस्ति पनि छलफल गरिसकेका छौँ र त्यसमा जस्तै शोभा खजुम, चलचित्रकर्मी शोभा खजुम, अब लिम्बू चलचित्रको त एउटा एकदम ऐतिहासिक व्यक्तित्व बनिसक्नु भएको छ, पहिलो चलचित्रको होइन निर्मात्री र अभिनेत्री उहाँ शोभा खजुमसँग कुरा गर्दा पनि त्यो कुरा आयो।
हजुर हजुर,
तपाईँहरूले नै लगानी गर्नुभएको रहेछ त्यो उहाँले बनाउनु भएको वृत्तचित्र डकुमेन्ट्री माङलाङ केलाङको होइन,
हो, हजुर, हो।
त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ? तपाईँहरूलाई त्यो बनाउने खासमा कसरी रहर पलायो त्यो चाहिँ?
यो चाहिँ हाम्रो अब त्यहाँ किराँत एकता सहमति सङ्घ खडा गरेपछि समय समयमा हाम्रो मिटिङ हुन्थ्यो। अनि हामीले चाहिँ त्यहाँ पैसाहरू अब जमिन्थ्यो, निकै नै हुन्थ्यो। अनि त्यहाँ चाहिँ के केमा सहयोग गर्ने भनेर हाम्रो त्यो मिटिङमा निर्णय चाहिँ पहिला कुरो चाहिँ माङ्हिमहरूलाई नै सघाउने, अनि दोस्रोमा त्यस्तै आवश्यक अनुसारको स्कुलहरूलाई सघाउने, अनि यस्तै किराँत सम्बन्धको कला संस्कृति संस्कारहरूमा सघाउने भन्ने चाहिँ हाम्रो निर्णय थियो। अब त्यसमा अब एउटा अब कुरा गर्दै लाँदा सुरुमा चाहिँ हामीले हात्तीवन, अहिलेको हात्तीवन मन्दिर माङ्हिम, त्यहाँ चाहिँ पहिला केही पनि व्यवस्था थिएन, जङ्गल मात्रै थियो। अनि त्यहाँ हामीले चाहिँ पानीहरू ल्याउने, बत्तीहरू ल्याउने गऱ्यौँ। त्यहाँबाट पछिबाट चाहिँ त्यो अलिकति प्रचार प्रसार हुँदै गएपछि त्यहाँबाट कसैले चाहिँ त्यो फलामको कुर्सीहरू राख्ने त्यस्तै त्यस्तैहरू गर्दै लगे। अनि त्यहाँ पनि अलिकति व्यवस्थित भएपछि पछि अलिक फेरि त्यति बेला पनि अब त्यहाँ चाहिँ समस्या पहिला धरान माङ्हिमकै जस्तो याक्थुङ चुम्लुङ र यो सत्यहाङमा भन्थे त्यति बेला किराँत धर्मीहरूलाई, उनीहरूको डिबेट या अलिकति होइन मिसअन्डरस्ट्यान्डिङ विवादहरू चाहिँ भइरहन्थ्यो। अनि हामीले सबभन्दा सुरुमा चाहिँ मैले भन्नु खोजेको हात्तीवनलाई नै हामीले चाहिँ गरेको थियौँ। अनि त्यहीँबाट हात्तीवन चाहिँ अलिकति लाइटमा आयो। अनि त्यहाँबाट चाहिँ पछिबाट कुनै कुनै जस्तै अब भने अब त्यहाँबाट माङ्हिम धरान माङ्हिमलाई अलिकति त्यहाँको अब त्यहाँ
एकछिनमै मेन्याङबुजी अलिकति रोकेँ।
ल
तपाईँहरूले हात्तीवनमा भन्नुभयो, यो काठमाडौँ उपत्यकाको ललितपुरको हात्तीवनको उहाँले कुरा गर्दै हुनुहुन्छ। हात्तीवनमा एउटा माङ्हिम छ, त्यतिखेर को आसमानजीहरू हुनुहुन्थ्यो
हो आसमानजी अनि एउटा वीरबहादुर राई, उहाँहरू एकदमै सक्रिय,
अनि नायमाङहरू पनि हुनुहुन्थ्यो?
नयम हाङ देवबहादुर तुम्बापो उहाँहरू नै हुनुहुन्थ्यो।
ए
अनि म पहिला त हाम्रो अहिलेको जस्तै वर्तमान गुरुसँग त भेट पनि भएको थिएन, परिस्थिति पनि त्यस्तै थियो।
अनि यो किराँत धर्मको यो चम्चिक मुन्धुम भन्नेहरू हामीले त्यति बेलै हामीले निकालेको, हाम्रो सहयोग गरेको भनौँ न। चम्चिक मुन्धुमहरू त्यही देवबहादुरहरू मार्फत निकालेको, आसमानहरू मार्फत। अनि यो जुन चाहिँ महागुरुको पहिला फोटोहरू थिएन, त्यो पोस्टकार्डहरू हामीले त्यही आसमान सुब्बा मार्फत हामीले निकालेको। त त्यो चाहिँ सबै किराँत एकता सहमति सङ्घको खर्चबाट त्यसरी चाहिँ हामीले गरेको।
अब हामीले त्यो त उल्लेख गर्नै पर्छ। तपाईँले त्यो जुन कार्य किराँत एकता सहमति सङ्घ हुँदाखेरि नै शोभा खजुमद्वारा होइन यहाँ निर्मित एउटा माङलाङ केलाङको पनि भयो। अब त्यही किराँत एकतामा सहमति सङ्घकै कुरा गर्नु पर्दाखेरि हाम्रो साङदाङगेन वारुमसाबा यहाँ रामकुमार सिंह थेबेजी पनि यहीँ हुनुहुन्छ होइन, तपाईँहरू त्यही भित्रै हुनुहुन्थ्यो। अब अर्को किराँत एकता सहमति सङ्घको एउटा राम्रो कार्य त महागुरु फाल्गुनन्द लिङ्देनज्यूको त्यो तस्बिर फोटो पनि ल्याउनमा नि एउटा ठुलो योगदान हो भन्ने ठान्छु, किनभने त्यसको बारेमा हामीले अस्ति अशोक योङाङजीलाई ल्याइसक्यौँ यहाँ। त्यो बारेमा तपाईँको तर्फबाट केही भन्नु छ तेजबहादुरजी?
मेरो त अरू त के भन्ने र त्यो फोटोको बारेमा सबभन्दा पहिला हामीले त्यो किराँत एकता सहमति सङ्घबाट हाम्रो चाहिँ महागुरुको बारेमा अलिकति खोज गर्ने, अनुसन्धान गर्ने सकेसम्म, अनि अरू अरू हाम्रो पहिलाको धर्म स्थलहरू खोज गर्ने क्रममा अलिअलि हामीले त्यही संस्थाबाट नै पैसा हामीले चाहिँ छुट्याएर त्यो खोज क्रममा चाहिँ हामीले मानिस खटाएको थियौँ। त्यति बेला अब अहिले भन्दै जाँदा यहाँ सुन्दै हुनुहुन्छ होला सायद हाम्रो यो यासेली यङयाङजी, उहाँलाई पनि हामीले होइन त्यस्तो मा जस्तै अब यो हिलिहाङको यखहरू के केहरू त्यस्तोतिर हामीले जाने भनेर खटाएको थियौँ अलिअलि खर्च दिएर। अनि त्यति बेला चाहिँ यासेलीजी हाम्रो त्यति बेला त हात्तीवनको पुजारी पो हुनुहुन्थ्यो है। अनि चाहिँ अलिक पछि त खै के कसो भयो होइन, आफ्नो के ऊ अलिकति अब त्यहाँबाट निस्किएर चाहिँ पुजारी सेवा साबा भनौँ न, सेवा साबा त छोड्नु भयो जस्तो लाग्यो। तर पनि अरू अरू हाम्रो लिम्बू जन्य संस्कार संस्कृति आदिमा सक्रिय हुनुभयो। अनि त्यसरी नै हाम्रो शोभा खजुमजीको यो फिल्महरू आदिमा पनि उहाँको योगदान होला र अरू अरूमा पनि धेरै उहाँको योगदान छ। तर भन्नुको अर्थ चाहिँ अब त्यो चाहिँ महागुरुको पोस्टकार्ड चाहिँ त्यस्तै खोजीको क्रममा खोज्दै जाँदाखेरि सिनामको सुबेदार जितबहादुर सुबेदार थेबे महागुरुसँगैको पल्टनको रहेछ पहिला, उहाँकोमा मात्रै रहेछ एउटा। त्यति बेलाको समयमा क्यामेरा थिएन, बक्स क्यामेराले खिचेको भन्ने चाहिँ सुनियो, तर त्यो चाहिँ एउटा पाइयो र त्यहाँबाट चाहिँ हामीले प्रकाश गर्नु सकिएको भनौँ न फोटोको बारेमा मैले चाहिँ बुझेको त्यति। हजुर।
अनि तपाईँले अस्ति अशोक योङगाङजीको हामीसँग यो बसी बियाँलोको कुराकानी पनि सुन्नुभयो नि तेजबहादुरजी होइन?
सुने।
हजुरलाई के त्यसमा केही थपघट केही भन्नु छ भनेर मैले खास सोध्न खोजेको थिएँ। जस्तो बुझ्दो थियो अरू कुरा, त्यही एउटा कहाँ भेटिएको थियो भन्ने मात्रै रहेछ, मैले त्यतिखेरै सुनाएको थिएँ, पक्कै पनि तपाईँले सुन्नु होला। अब तपाईँको योगदानहरू किराँत एकता सहमति सङ्घ हुँदाखेरि विशेष गरी धेरै देखिँदो रहेछ होइन। अनि त्यसपछि पछिबाट अब म अलिक अगाडि जान्छु होइन, त्यही बिचमै तपाईँको र गुरुको भेट भएको हो कि गुरुसँगको तपाईँको भेट चाहिँ कहिले भएको हो तेजबहादुरजी?
त्यहाँबाट म चाहिँ ब्रुनेई सकेर आएँ। अनि चाहिँ ब्रुनेई सकेर नेपाल आएपछि 54-55 साल त्यति बेला चाहिँ मेरो बसाइ धरानमै थिएँ, भोटे पुलमा। अनि धरानमा चाहिँ अहिले वर्तमान गुरुसँग नजिक भएका भक्तहरू धेरै थिएछन्। अनि उहाँहरूबाट मैले वर्तमान गुरुको बारे पहिला पनि सुन्नु त सुनेको थिएँ, तर भेटघाट थिएन। अनि उहाँबाट चाहिँ मैले धेरै कुरोहरू बुझ्नु पाएँ। अनि अहिले जस्तै यो हस्तकला हाम्रो पहिला केन्द्रीय सदस्य, उहाँसँग उहाँको बाबु हाम्रो एउटै पल्टनको, अनि उहाँबाट चाहिँ मैले धेरै कुरोहरू उहाँले मलाई प्रभावित पार्नुभयो भनौँ न, हस्तकला बहिनीले नै। अनि उहाँ मार्फत त्यहाँबाट त्यो नेत्रकलाहरू, हस्तकला, चन्द्रकला आदि र यता हाम्रो अरू अरू पनि थिए, तर अहिले सबैको भन्दा ऊ हुन्छ।
जे होस् उहाँहरू चाहिँ गुरु भक्तहरूबाट म अलिकति प्रभावित भएपछि लु गुरु भेट्नु जाउँ भनेर उहाँहरूले नै राख्नुभयो प्रस्ताव, अनि मैले चाहिँ स्वीकारेँ। अनि त्यो भएर हामी लारुम्बा गयौँ, गुरुसँग भेट भयो। तर त्यति बेला मेरो आचरणहरू मेरो विचारमा अलिक बेग्लै थियो। गुरुसँग मैले पहिला भेटमा भेट हुँदाखेरि पनि ठाडै बोल्ने, यस्तो गुरु भनेर चाहिँ अलिकति झुक्ने उ गर्ने मेरो स्वभाव थिएन, लौरे स्वभाव भनौँ न। त्यसरी नै भेट भयो। अनि त्यहाँबाट चाहिँ पछिबाट चाहिँ गुरुले, तर त्यति बेलै मलाई गुरुले अलिअलि केही मलाई चाहिँ अलिकति कुराहरू गर्नुभएको मेरो दिमागमा घुस्यो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ पछिबाट धरानमा बस्दाखेरि पनि लो फल्ना फल्ना आउनु भनेर कहिले कहिले अब मलाई नै त आउँदैन थियो, त्यही हस्तकलाहरू को कोहरू त्यहाँ मैले भुलेँ, उहाँसँग त्यहाँको कार्य समितिमा काम गर्नेहरू उहाँहरूलाई चाहिँ गुरुले घरिघरि अचानक अचानकमा बोलाउनुहुन्थ्यो। त्यति बेला मलाई पनि त्यहाँ बोलाएर म गएँ। त्यसरी पटक पटक जाँदाखेरि पछिबाट गुरुबाट नजिक भइयो। अनि गुरु अलिअलि त्यहाँबाट अलिक ज्ञान पनि अब भयो भनौँ न, धार्मिक ज्ञान यस्तो रहेछ, गुरुलाई मान्ने बोल्ने, गुरुसँग बोल्ने कुरो यस्तो पनि पो रहेछ भनेर अलिअलि सिक्दै गएँ। अनि त्यसरी नै गुरुसँग चाहिँ पछिबाट नजिक भइयो र झन्डै 55 सालतिर त त्यहाँबाट म उता गएर उतै बसेर अलिअलि सिक्ने मलाई ज्ञान भयो। खासै मैले अब यो कुरामा भन्नुपर्दा मैले चाहिँ खासमा जसै अहिले सेवा साबा गर्दैछु, अनि यो साङदाङ वरुम साबा पनि पाएँ, यो लिने चाहिँ मेरो खास उद्देश्य थिएन। म चाहिँ मुन्धुम के हो, अब जस्तै येबा मुन्धुम, सम्बा मुन्धुम, फेदाङमा मुन्धुमहरू त पहिल्यै पनि मैले अध्ययन गरी आएको, त्यही संस्कारमा हुर्केको। तर फेरि यो सवाई हाङ मुन्धुम भन्ने के हो भन्ने मलाई ज्ञान थिएन। त्यो बुझ्नुलाई चाहिँ म त्यहाँ गएको। त्यो बुझ्नु पर्दाखेरि सामाजिक मुन्धुम पढ्नै पर्दो रहेछ। अब सामाजिक मुन्धुममा अलिअलि बुझ्दै गएपछि अझै गहिरिनुको लागि त सेवा साबाको कर्म पनि गर्नु पर्दो रहेछ। कसरी लासो बिछ्याउने, लासो के गरी बिछ्याउने, कसलाई कता दियो आदि कुरो बुझ्नु त सेवा साबा हुनै पर्दो रहेछ। अनि सेवा साबा पनि भएँ त्यहाँ। अनि सेवा साबा भएपछि त अब यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ अब फेरि गर्नुको लागि सेवा साबा गर्नु घर घरमा पनि जानु पर्दो रहेछ। अनि यो सब बुझ्नुको लागि भनेर गएको, तर म त अहिले त्यत्तिकै त्यही गहिराइमा पछि गएर अहिले सेवा साबा त अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। अनि यहाँबाट चाहिँ मैले अझै पनि म चाहिँ सिक्ने क्रममै छु, बुझ्ने क्रममै छु। अहिले सबै बुझिसकेको सिकिसकेको छुइनँ। अनि यो मेरो जारी नै छ। अनि मेरो उद्देश्य पनि यही, यसलाई चाहिँ कसरी बुझ्ने, कसरी छिचोल्ने। छिचोल्नु त मेरो जीवनकालमा सक्छु जस्तो मलाई लाग्दैन, तथापि कतिसम्म सकिन्छ त्यहाँसम्म चाहिँ गरिराखौँ भन्ने यस्तोमा त्यहाँ चाहिँ त्यसरी म त्यो अडानमा पुगेँ नवीनजी।
तेजराजजी, अब तपाईँको धेरै क्षेत्र छ होइन, म सबै क्षेत्रलाई अलिअलि अलिअलि कोट्याउँदैछु।
हजुर।
तपाईँले गुरुसँग भेट हुनु हुँदाखेरिको कुरा चाहिँ ल्याउनु भयो। एक समयमा सुनसरी धरानमा महिलाहरू ज्यादै सक्रिय हुनुहुन्थ्यो। तपाईँले नाम लिनुभएको व्यक्तित्वहरू सबैजना बेलायतमै छन् जस्तो लाग्छ मलाई। तिनैजना जसको नाम लिनुभयो उहाँहरू बेलायतमै हुनुहुन्छ होइन, उहाँहरूले सुनिराख्नु भएको छ होला।
हजुर।
त्यतिखेरको एउटा उभार थियो, त्यही उभारमा तपाईँ पनि पर्नु भएछ। त्यही भनौँ होइन, किराँत धर्मलाई प्रचार प्रसार प्रवर्धन गर्ने एउटा राम्रो खालको युवा शक्तिहरू त्यतिखेर थियो।
हजुर।
केही व्यक्तिहरू त अमेरिकातिर हुनुहुन्छ अहिले होइन, त्यतिखेरका व्यक्तित्वहरू मेरो पनि भेटघाट त भइरहन्छ। तपाईँ त्यसरी उहाँसँग गुरुसँग सम्पर्कमा रहनु भएपछि पछि त तपाईँ त निकै कडा साथ आउनुभयो नि त। पछि एकचोटि सम्झौँ न त, तपाईँ किराँत धर्म तथा साहित्योत्थान सङ्घमा लागेपछि सहकोषाध्यक्षसम्म हुनुभयो। अनि अब म त्यो कसरी हुनुभयो भन्दा पनि 2057 सालमा गरिएको प्रथम ऐतिहासिक सम्मेलन छ नि, अन्तर्राष्ट्रिय सम्मेलन, हजुरलाई सम्झना छ?
हजुर। हजुर।
त्यसको एकचोटि कल्पना गरिहेरौँ त तपाईँ हामी यसो हिँडेको कस्तो चाहिँ भएको थियो रहेछ, अथवा सबैलाई सुनाउनुहोस् न त।
हजुर। अब यति बेला चाहिँ
यसो बिर्सुन नसकिने घटना केही भएको छ नि त, त्यो चाहिँ यसो सुनाइदिनु भयो भने रमाइलो हुन्छ होला, त्यतिखेर कस्तो भयो होइन।
अब त्यति बेला चाहिँ हाम्रो किराँत धर्म त्यति व्यापक रूपमा प्रचार प्रसार भइसकेको थिएन, अहिले जस्तो भक्तहरू धेरै थिएन। मलाई धेरै प्रभाव परेको यो हाम्रो धर्ममा एकदमै अलिक गहिरो तरिकाले चाहिँ मलाई मेरो मनमा चाहिँ अब के भनौँ या दखल परेको चाहिँ के हो भने अब तपाईँ हामी सँगै एकपल्ट 56 सालमा हो कि के हो, हामी गुरुसँग यात्रा गएको थियौँ नि माथि साधु गुप्पा चोकमा गु सिनामसम्म, तपाईँलाई याद छ?
हो हो, त्यो हजुर हजुर, त्यो उसमा के भन्छ श्रीजङ्गा मिसो माङ्गिमको उद्घाटन गर्नु जाँदा।
त हामी सँगै गएको थियौँ नि। उद्घाटनमा हो।
हजुर
त्यति बेला चाहिँ मलाई धेरै भित्र मैले पनि आफै नजान्दो तरिकाले मलाई प्रभाव पर्यो गुरुसँग हिँड्दा नि। त्यसरी कतिजना हो निकै 50-55 जना कि कतिजनाको हुद्दा पो थियौँ त, ठुलो हुद्दा थियौँ, त्यस्तै थियौँ होला।
हो हो,
अनि त्यहाँबाट हामी फर्क्यौँ। अब त्यहाँबाट चाहिँ मलाई प्रभाव परेपछि चाहिँ लो अब यो किराँत धर्मलाई चाहिँ कसरी चाहिँ बढाउने, अब सही कुरो सत्य कुरो त यही पो रहेछ त, हामीले त नजानेर नबुझेर त्यसै कता कता अलमली हिँडेको रहेछु म। अब अरू पनि त यस्तै छन् सबै, अब यिनीहरूलाई सही कुरा कसरी डोर्याउने कसरी देखाउने भन्नेतिर चाहिँ म अलिकति केन्द्रित भएर त्यसरी लाग्दै जाँदाखेरि अब पछिबाट त्यहाँबाट हामीले पछिबाट त्यहाँबाट काठमाडौँमा त्यति बेला अब त्यही अवादीमा सिफ्ट हुने ऊ पनि अवसर पनि भयो। अनि यो आशा बहिनीहरू के हो एउटा अहिले नामहरू पनि भुलिसकेँ, हामी काठमाडौँ बस्नेहरू पनि थियौँ। अनि हामीले चाहिँ काठमाडौँमा के गर्यौँ भने प्रत्येक शनिबार घर मानिसहरूको घर घरमा गएर धर्म सम्बन्धी प्रवचन जस्तो प्रवचन दिने, सेवा लगाउने, यो क्रम गर्दै गर्दै गाउँ गाउँमा हामीले त्यसरी चाहिँ गर्दै जाँदाखेरि त्यहाँको मानिसहरू पनि धेरै प्रभावित भए। अब यसको अर्थ चाहिँ त्यसरी चाहिँ हामीले भक्तहरूलाई, हाम्रो किराँतहरूलाई, किराँत समुदायदेखि अरू या त त्यहाँको जोसुकै पनि धर्मावलम्बीहरूलाई हामीले हाम्रो प्रभावमा आउँदै जाँदै गर्ने क्रममा सायद यो माङको योजना पनि होला। अनि अलिक पछि 57 सालमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जमर्को चाहिँ काठमाडौँमै गऱ्यौँ। यति बेला यो आर्थिक सहयोग अब हाम्रो कोषमा पैसा थिएन, अनि हामीले व्यापक मानिसहरू बोलाउने हाम्रो योजना थियो, त्यही अनुसार हामी अघि बढ्यौँ। अनि त्यति बेला चाहिँ हामीले अगाडि प्रवचनहरू गरेको गाउँमा ठाउँमा त्यो कुराहरूले उनीहरू चाहिँ अलिक किराँत धर्म सम्बन्धमा चाहिँ उनीहरूलाई अलिकति चेतना जागेकोले गर्दा होला जस्तो मलाई लाग्छ। अनि त्यही हाम्रो महिलाहरू नै अगाडि लागेर चाहिँ आर्थिक सङ्कलनहरू गर्ने भए। अब त्यसरी गाउँ गाउँ घर घरमा गएर नै त्यति बेला 10-12 लाख कति त त्यही त्यतिकै त्यसरी नै उठाए जस्तो लाग्छ। अनि अरू अरू के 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 केबाट पैसा त पछि त टन्नै अब पुग्दो उठ्यो भनौँ न त, या अब माङको उसले के के भएर त्यहाँबाट हामी अरू त्यो बाहिर मुलुकबाट आएकोहरूलाई पनि हामीले सबै काठमाडौँको होटेलहरू टन्नै हामीले चाहिँ बुक गरेर त्यहीँ राख्यौँ। अनि खाने बस्ने सबै हामीले सुविधाहरू पुर्यायौँ, माङले पुर्यायो भनौँ न। अनि उहाँहरूको आउने जाने बस भाडा समेत त्यति बेला त्यहाँको कोष अध्यक्ष चाहिँ मलाई नै अब दिएथ्यो। अनि मलाई त्यति सम्झना छ, उहाँहरूको फर्किने बस भाडा समेत प्रत्येक भक्तहरूको हात हातमा मैले बाँडिदिएको त्यो माथि गौशालामा, गौशालाको उसमा। अनि यो चाहिँ मलाई गर्व लाग्छ कि हामीले त्यति बेला सबभन्दा पहिलाको किराँत धर्म साहित्य उत्थान सङ्घको सम्मेलन एकदमै राम्रो तरिकाले सफल गऱ्यौँ। अब यसले गर्दा भविष्य पनि राम्रै हुँदै जान्छ जस्तो मलाई लागेको थियो। र अलिक छोटो मोटामोटी गर्दा
ठिक छ ठिक छ। होइन, किनभने अब प्रत्यक्षदर्शी त म पनि हो। अब आज हाम्रो मेहरबान लाभुङजी आउनु आएको रहेनछ, नत्र उहाँ पनि प्रत्यक्षदर्शी।
हो।
कि रमाइलो थियो त्यो क्षण। सुरुमा पैसा नभएर आत्तिएर ए आउनु भएको रहेछ
ए आउनु हो।
सुनिरहेको छु, म सुनिरहेको छु, आएको छु, आएको छु, सुनिरहेको छु, सुनिरहेको छु।
ए सुनिराख्नु भएको ल ठिक छ अरे। यहाँ हामी 57 साल पुगिसकेका छौँ, त्यतै उर्लारीमा बसिराख्नु भएको रहेछ, त्यो बस्दै गर्नुहोस् न अहिले। अब हामी त्यो 57 सालमा
अनि सुन्दैछु, मैले अन मात्रै नगरेको, सुनिरहेको छु।
ए लु ठिक छ, त्यसो भए यहाँ देखिएन अघि, नदेखे मैले त हेरिराखेको हुन्छु नि त को को कहाँ कहाँ हुनुहुन्छ भनेर।
म सुरुदेखि सुनिरहेको छु।
अनि 57 सालमा सुरुमा पैसाको निकै खाँचो थियो, उहाँ हाम्रो तेजबहादुर मेन्याङजीले भन्नुभयो जस्तै। तर पछि त कार्यक्रमको नजिक नजिक पुगेपछि त पैसा यसरी आयो कि यसरी आयो कि होइन मेन्याङ्बोजी, कि पैसा यति धेरै आयो कि गन्दै बस्यो त तपाईँको घरमा गनेको अलिअलि मलाई पनि सम्झना छ, तपाईँले सायद बिर्सिनु भयो कि होइन।
हो नि। हजुर।
पैसा चाहिँ धेरै छ, रेकर्ड चाहिँ छैन होइन, यत्रो धेरै पैसा चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ क्या फेरि
हो, त्यस्तो पनि भयो नि। हो, त्यो अहिले मलाई तपाईँले भन्दाखेरि याद आयो, त्यो हतारको बेला अरू जताततैबाट पैसा आउने, कतिको त लेख्नै भुलेछ नि त, पैसा त थापियो, लेख्नु त भुलेछ।
होइन, याद आयो।
पछि त पैसा त छ हातमा चाहिँ खर्च गरेर पनि सबै तिर्नुपर्नेहरू तिरिसक्यो, पैसा उब्रियो। अनि उ गर्दा कहाँबाट आयो भनेर उ गर्दा रेकर्डै छैन। यस्तो पनि भयो नि।
तर जे होस् किराँत धर्मले तपाईँ जस्तो मेरमा लाबुङ जस्तो एउटा सच्चा व्यक्तित्वहरू चाहिँ होइन, पैसाको लागि एकदम प्योर भनौँ न, त्यो वाहियात खर्च गर्ने अथवा भनौँ त्यसलाई लुकाउने छिपाउने नहुने त्यस्तो टाइपको एउटा कर्मठ व्यक्तित्वहरू पाएकोले गर्दाखेरि त्यो सही भयो, नत्र भने त्यतिखेर त त्यो पैसा यत्रो पैसा त हराउँथ्यो नि त्यो पैसा त।
हजुर,
अनि हातभरि पैसा बोक्नु भएको छ, झोलाभरि चाहिँ यत्रो पैसा कहाँदेखि छ हौ, छैन त यो कहाँदेखि आयो भन्नुहुन्छ।
हराउँथ्यो।
अब मलाई त झन् के थाहा कहाँदेखि आयो, साम्पाङ सरलाई कहाँ त के थाहा, झन् उहाँलाई पनि कहाँदेखि आयो। हामी त अब अर्कै काममा थियौँ, आफ्नो काममा, तपाईँहरू दुईजना कोष हेर्नेहरू, अनि कोष हेर्नेले भन्नुहुन्छ पैसा त कहाँदेखि आयो आयो होइन। अब जस रमाइलो प्रसङ्ग अहिले हामीले सुनायौँ कि त्यसको अर्थ चाहिँ के थियो भने तपाईँ एउटा सच्चा व्यक्तित्व होइन, सत्यमा अडिग भएकोले गर्दाखेरि त्यो पैसा रह्यो नि त, नत्र भने त त्यो पैसा त्यतिकै गुपचुप हुन सक्थ्यो नि त होइन।
हजुर,
यस रमाइलो क्षण अहिले सम्झिनु भएछ, रमाइलो थियो क्षण थियो है। ल म सन्तनु सरलाई म यतिमै बिदा गर्छु र म अझै अगाडि बढ्छु। प्राय के दिनमा दिउँसो कि रातको ड्युटी हुन्छ तपाईँको, भन्न मिल्छ?
मिल्छ। म त खासमा
दिउँसो कि राति गर्नुहुन्छ? के काम गर्नुहुन्छ सोध्दिनँ म,
ड्युटी त यहाँ चाहिँ मान्छेहरू कुनै कुनै ठाउँमा आइबस्छ कि, तर म चाहिँ त्यति धेरै चाहिँ गर्दिनँ।
होइन दिउँसो
अब बुढो पनि भइयो, बुढेसकाल पनि भइयो। अनि हप्तामा दुईपल्ट तिनपल्ट यसो घरहरू रुङ्ने होइन, कोही कोही ठाउँमा हस्पिटलतिर सेक्युरिटीहरू माग्छ, त्यस्तो सजिलो ठाउँमा पायो भने हप्तामा 2 दिन 3 दिन चाहिँ रिफ्रेसमेन्टको लागि खासमा पैसाले त कतिले पनि पुग्दैन, तैपनि घरमै बसिरहँदाखेरि पनि अलिकति कस्तो कस्तो हुँदो रहेछ।
ए होइन ठिक छ, ए होइन
त्यसले गर्दा रिफ्रेसमेन्टको लागि यसो बाहिर गयो भने बाहिरको पब्लिकहरूसँग यसो हेमखेम पनि हुने, अलिक नयाँ ऊ पनि हुने भनेर हप्तामा 2 दिन 3 दिन जान्छु। तर त्यो मेरो आफ्नो इच्छाले भनौँ न, उनीहरूको खटरले होइन।
ठिक छ मेन्याङ्गोजी, मैले त्यो अन्य अर्थमा यसो सोधेको थिइनँ, किनभने भनिन्छ छोरा मान्छेको जागिर र अनि छोरी मान्छेको त्यो उमेर नसोध्नु अरे। मैले त्यो भएर के काम गर्नुहुन्छ नसोधेर तपाईँको ड्युटी बिहान कि बेलुका अथवा दिउँसो कुन टाइम भनेर सोध्न कारण के थियो भने तपाईँलाई फुर्सद चाहिँ कतिखेर हुँदो रहेछ त्यो सामाजिक सञ्जालमा लेख्नको लागि भनेर नि।
हजुर।
तपाईँ साह्रै मजाले लेख्नुहुन्छ, तपाईँ फुर्सद चाहिँ कसरी निकाल्नुहुन्छ?
ए म फुर्सद त त्यही भयो भने 2 दिन 3 दिन ड्युटी जान्छु, अरू बेला घरमै हुइन्छ। घरमा हुँदाखेरि यसो यस्तै फेसबुकहरू हेऱ्यो के केहरू, अनि मानिसहरूको चाहिँ कुनै कुनै कम्प्लेनहरू या के केहरू यसो देख्छु हेर्छु, अनि यो चाहिँ अलिकति भन्नै पर्ने रहेछ जस्तो लाग्नेहरूको चाहिँ उत्तरहरू दिने प्रयास गर्छु होइन। अनि कहिले कहिले त मेरो त ड्युटी पनि त्यस्तै ठाउँमा मात्रै जान्छु, त्यहाँ पनि एक्लै त्यो गङ्गरङ्गै हस्पिटलहरू अब दिउँसो काम गर्दैनन्, ए राति काम गर्दैनन्, त्यस्तोहरू रुङ्नेहरू। अनि कोही यो ठुल्ठुलो यो कुनै कुनै कन्स्ट्रक्सनको उहरूमा एक्लै बसिरहनु पर्ने नि, अनि त्यस्तोमा त्यहाँ पनि उही यस्तै अब फेसबुकको के केहरू लेख्नु मिल्छ, बोल्नु मिल्छ, त्यस्तो ठाउँमा कहिले पर्दाखेरि त्यतैबाट पनि गर्छु। हो, यसरी नै अलिअलि गरिरहेको छु। हजुर
होइन कहाँ अलिअलि र तपाईँले त किराँत धर्मको त प्रचार प्रसार त गर्नु नै भएको छ।
हजुर
कुनै कुनै समुदायको त जिना हराम भन्छ नि, धेरै अप्ठ्यारोमा नि पार्नु भएको छ होइन।
हजुर।
अलिक यसो सही दही हुनु पर्यो, दया पनि पलाउनु पर्यो। साह्रै कहिलेकाहीँ त साह्रै अप्ठ्यारो पार्नु हुँदो रहेछ क्या, मैले यसो हेरेको। म यद्यपि म चाहिँ कहिले पनि फेसबुकमा त्यस्तो कमेन्टहरू गर्दिनँ, मेरो कसैले देख्दैनन् पनि सम्भवतः लाग्छ होइन।
हजुर
तपाईँको यसो हेर्छु, प्रचार प्रसार त गर्नुभएको हुन्छ, तर कुनै कुनै सम्प्रदाय, म अहिले त्यो सम्प्रदायको नाम लिन चाहन्न, त्यो सम्प्रदायको नाम लिएर यो हाम्रो मञ्चलाई चाहिँ फोहोर बनाउन चाहन्न कि। त्यसले गर्दाखेरि कोही कोहीलाई त्यस्तो भनौँ जिउन नै अप्ठ्यारो पर्ने खालको अवस्था किन गर्नुहुन्छ भनेको नि अलिकति यसो दया माया पनि राख्नु पर्यो भनेको क्या।
हजुर। ठिकै हो। कति कुरामा चाहिँ अलिकति उहाँहरूको भनाइ नबुझ्ने मान्छे पनि त हुन्छ नि, उनीहरू त जहिले तहिले गलत बाटोमा लगे नि उनीहरूले त।
ठिकै हो।
अब एउटा उदाहरण, अब कुरामा कुरा आउँदा अब भनौँ मानिसको सृष्टि चाहिँ वही कुखुराको सुलीलेबाट भएको भनेर चाहिँ व्यापक प्रचार गर्नेहरू हाम्रै याक्थुङ समुदायहरू छन्। अनि मानिसको सृष्टि उत्पत्ति चाहिँ माथि ताप्लेजुङको इम्बिरी कि के भन्ने माटोबाट उत्पत्ति भयो भन्नेहरू। अब अरू हाम्रो याक्थुङबाहरू अब अनपढ या त ऊ त्यस्तै खालको तल्लो अलिक निम्न स्तरको ज्ञान भएकोले त यही पो रहेछ भनेर जहिले तहिले त्यही कुरो उनीहरूले पछ्याइरहँदाखेरि त सही बाटोमा त निस्किएनन्। उनीहरूको ज्ञान उनीहरूलाई त त्यही अज्ञान चाहिँ ज्ञान रहेछ भनेर फलो रहिरहन्छ। हो, यस्तोहरूलाई चाहिँ कहिले कहिले अलिकति गाली नगरी हुँदैन कि, अलिकति नराम्रो शब्द नगरी उनीहरू चेतनामा आउँदैनन् कि जस्तो लाग्छ। र त्यस्तोहरूलाई चाहिँ अलिक कहिले कहिले त्यस्तै खालको लेखबाट प्रहार गर्छु। तर खासै मैले चाहिँ उनीहरूलाई व्यक्तिलाई होइन, उनीहरूको सोच चाहिँ बदलियोस् अनि असत्यलाई चाहिँ सत्य हो भनेर प्रचार नगरोस्, यसले चाहिँ हाम्रो समाज बिगार्छ, व्यक्तित्व बिगार्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ हो। तर उहाँहरूलाई पनि अब म चाहिँ दोष चाहिँ दिँदिनँ, उहाँको अब जस्तो बुझिन्छ जस्तो जानिन्छ त्यही त व्यक्त गरिन्छ। तर त्यो चाहिँ परिवर्तन होस्, सुध्रियोस् भन्नु चाहिँ म खास चाहन्छु।
जे होस्, मेरो यति मात्रै अनुरोध हो कि दया माया नि राख्नु पर्यो। हजुर त साङदाङगेन वारुमसाबा जस्तो व्यक्तित्व होइन, त्यो हो।
हजुर
अब भन्न खोजेको मैले के मात्रै थियो भने सबैको बुझाइ आफ्नो हुन्छ होइन।
हजुर
स्कुल अफ थट भन्छ नि, के भन्छ, कुन कुन बेसबाट आएको हो के, कुन कुन खालको सोचबाट, कुन खालको शिक्षाबाट, कुन कुन खालको दीक्षाबाट आएको हो, त्यही खालको नै हुने हो नि त। जस्तो बिरुवा रोप्यो बिउ छ अरे त्यस्तै बिरुवा त उम्रिने हो, सम्भवतः त्यस्तै बिरुवा रोपियो होला।
हो, सही हो।
त्यसलाई अन्यथा लिनु पर्दैन होला त्यो, किनभने सामजिङ मुन्धुममा अब दर्शनै नदेख्नेहरू पनि त छन् नि, त्यसले गर्दाखेरि त्यति पर हामी नजाउँ होइन।
हजुर
जे होस्, हजुर एकदमै अरू ठाउँभन्दा पनि अरू ठाउँमा त एक्टिभ कतिको हुनुहुन्छ मलाई थाहा छैन, तर विश्वभरका विशेष गरी किराँत धर्म र त्यस्तै त्यस्तै त्योसँग सम्बन्धित केही धर्मका अनुयायीहरूले चाहिँ तपाईँको स्ट्याटस साह्रै पढ्ने गर्छन्, तपाईँको स्ट्याटसलाई साह्रै हेर्ने गर्छन्, कोहीले मन पराएर कोहीले मन नपराएर, जे जसरी भए पनि हेर्छन् होइन, पढ्छन्।
हो, हजुर नपराएर हजुर, हो हजुर।
अब यो एक्टिभ लाइफ चाहिँ कहिलेसम्म हुन्छ जस्तो छ मेन्याङ्गोजी?
अब म चाहिँ के लाग्छ भने पहिलो कुरो म आफै पनि सही सत्यको कसीमा पुगेको छुइनँ जस्तो लाग्छ होइन यसको माप। त्यसले गर्दाखेरि म चाहिँ सही र सत्य कुरोको खोजी अनुसन्धानमा चाहिँ म लागिरहन्छु। अनि मभन्दा अरू म जस्तै अरू मानिसहरू पनि यही कुरोमा अलिकति मैले बुझेको जुन चाहिँ सत्य कुरोलाई उनीहरू असत्य कुरो साबित गर्नु चाहन्छन्, जुन चाहिँ गलत हो जस्तो लाग्यो भने अब यसलाई त मैले त बाँचिन्जेल छाड्ने, म त मेरो आत्माले सन्तुष्टि दिँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। होला मैले भनेको कुरो सत्यको विपरीत असत्यमा होला, तर त्यसको चाहिँ आधार दिनु सक्नु पर्यो नि। अनि त्यो आधार दिएर उनीहरूको सत्य भयो भने त म त्यसैलाई मानिहाल्छु नि, म त सत्यको खोजीमा हुने त मान्छे हो। तर सत्य नखोज्ने अनि जबरजस्ती असत्यलाई चाहिँ यो है सत्य है भन्ने मान्छेलाई चाहिँ म चाहिँ फेरि त्यसलाई चाहिँ हो है भन्ने चाहिँ मेरो आत्माबाट आउँदैन। यो चाहिँ मेरो खै के हो, यो जन्मसिद्ध ऊ हो या के हो। अनि उनीहरूले नै कि त त्यसलाई आधार दिनु सक्नु पर्यो, सत्य यो हो भनेर मलाई आत्मसन्तुष्टि दिनु सक्नु पर्यो। त्यो भयो भने त मैले सत्य यो है भनेर म जबरजस्ती गर्दिनँ। त्यसले गर्दाखेरि मेरो चाहिँ अन्त्यसम्म नै यही होला जस्तो लाग्छ।
खुसी लाग्यो जीवनको अन्त्यसम्ममा होइन।
हजुर हजुर
मान्छेहरूले भन्छन् नि एक मुठी सास रहन्जेलसम्म भन्छ क्या, एक थोपा रगत रहन्जेलसम्म, हरेक मेरो अन्तिम ढुकढुकी चलिन्जेलसम्म भन्छन् नि साहित्यमा कोही कोहीले, भर्खर भर्खर प्रेमी प्रेमिका भएकोहरू विशेष गरी।
हजुर हजुर
अब त्यस्तै तपाईँले पनि भन्नुभयो मेरो सास रहन्जेलसम्म होइन, मेरो जीवन रहन्जेलसम्म त म सत्यलाई सत्य, सेतोलाई सेतो, कालोलाई कालो नै भन्छु।
हजुर
जबरजस्ती सेतोलाई चाहिँ कालो हो भन्नु लागे पनि म भन्नु चाहिँ भन्दिनँ भन्नुभयो, त्यो एकदम राम्रो।
हजुर
त्यसैले गर्दाखेरि यसलाई त्यतिमै बिट मारौँ होला मेन्याङबोजी, किनभने यहाँलाई थाहा छँदैछ सत्यको अंश जहिले पनि गुरुले भन्नुहुन्छ नि, सत्यको अंश थोरै हुन्छ होइन, तर सधैँ सत्यको विजय नै हुन्छ, अन्तत सत्यको विजय हुन्छ।
हजुर,
सत्यको अंश थोरै हुन्छ, एक्लो हुन्छ। संसार परिवर्तन गर्ने व्यक्तिहरू धेरै हुँदैनन्, एक्लै नै हुन्छन् होइन।
हजुर,
महागुरु फाल्नुन्दा लिङ्देन दुईटा हुनुहुन्थेन, वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यू पनि दुईटा त हुनुहुन्न।
हो,
भन्नुको मतलब संसारलाई परिवर्तन गर्छु भनेर निस्केकाहरू महात्मा गान्धीहरू होइन, अल्बर्ट आइन्स्टाइनहरू, तपाईँ जुनसुकै हेर्नुहोस् न, जुन क्षेत्रलाई हेरे पनि होइन, दुईजना व्यक्ति हुँदैन क्या, एक्लो व्यक्तिको विचारले नै भोलि समाज परिवर्तन हुन्छ।
हजुर, हजुर,
तपाईँ पनि एउटा एक्लो व्यक्ति कराइराख्नु भएको छ, बोलिराख्नु भएको छ, त्यो नै महानता हो। जे होस्, तपाईँको आफ्नो क्षेत्रमा लागिराख्नुहोस्। म तपाईँसँग लामो कुराकानी अझै गर्न चाहन्थेँ, सदा जस्तै हामीलाई समयभित्र हामीले भनौँ तपाईँको कुराहरू सबै राख्न त सक्दैनथ्यौँ, जे होस् धेरै कुराहरू अझै पनि मैले समेट्न सकिनँ। र अब अन्त्यमा नै भन्नु पर्ला, किनभने 50 मिनट 53 मिनट भइसकेको छ हामी कुराकानी भएको। र मेन्याङबोजी, अन्तिममा विश्वभरबाट हेरिरहनु भएको किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ कि, किनभने यहाँ जुममा अहिले 24 जना विश्वका विभिन्न ठाउँबाट 24 जना मात्रै भए पनि हामीलाई हजारौँले हेरिराख्नु भएको छ र भोलि पर्सिको दिनसम्ममा हामीलाई लाखौँले हेरिसक्नुहुनेछ क्या यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई सुन्ने गरी होइन, विशेष गरी केही सन्देश अन्तिममा यो चाहिँ भन्नु पर्यो आज म यो मञ्चबाट भन्ने केही छ मेन्याङबोजी?
हजुर। अब यस सम्बन्धमा सम्पूर्ण अब दर्शक महानुभावहरूमा आशीर्वादहरू भन्नु पर्यो। अनि मेरो चाहिँ यसमा चाहिँ मलाई लागेको चाहिँ के चाहिँ हो भने हामी चाहिँ अब किराँत धर्म भन्छौँ। अब यो किराँत धर्म भन्नाले धर्म नै किराँत नभएर किराँतहरूले परापूर्वकालदेखि मानि ल्याएको, सृष्टिकालदेखि नै मानि ल्याएको, पृथ्वी लोकका सम्पूर्ण मानिसहरूमा वंशको जेठो चाहिँ किराँत हुँ भनेर चाहिँ पहिलादेखि माङ्सा हाङ्सा भएर राज काज पितृ कुल पित्र मातृ पितृपुत्र थामी ल्याएको मानिसहरूले मानेको धर्मलाई नै किराँत धर्म भनिएको छ। अब यसमा अलिकति मैले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ या के भनौँ, यसको विवादहरू छ। यसलाई चाहिँ हामीले सुल्झाउनु पर्ने हाम्रो कर्तव्य हो, उनीहरूलाई बुझाउनु सक्नुपर्ने चाहिँ हाम्रो कर्तव्य हो भन्ने मलाई लाग्छ पहिलो कुरो। अनि किराँत धर्म भन्नुको अर्थ मैले भन्नु खोजेको चाहिँ किराँत धर्म सृष्टि कालदेखि नै भइआएको एउटै मात्रै मुन्धुम मात्रै थियो। त्यो मुन्धुमलाई अहिले किराँत धर्ममा भनिएछौँ। र यो मुन्धुमको आधारबाट नै अब जस्तै अब पृथ्वी लोकमा अहिले संसारले मानेको सबभन्दा पुरानो धर्म भनेर चिनिएको चाहिँ हिन्दू धर्मलाई भन्ने मैले बुझेको है, मैले सही बुझेको छु भने हिन्दू पछि अरू अरू पछिबाट अब मुस्लिम, क्रिस्चियन आदि विभिन्न धर्महरू धेरै हुँदै आए। तर अब मैले यहाँ भन्नु खोजेको चाहिँ यो सबैको बिउ बेगर त के पनि उम्रिँदैन। यसको बिउ चाहिँ आजको 10,000 वर्षभन्दा पनि लाखौँ करोडौँ वर्ष अगाडिदेखि आएको चाहिँ हाम्रो किराँत मुन्धुम हो। अब यो मुन्धुमलाई नै आधार लिएर यसलाई नै बिउ बनाएर अन्य धर्महरू जन्मेका हुन्। अब यो कुरोलाई चाहिँ अब उनीहरू सजिलै मान्नु सक्दैन। हाम्रै यो मुन्धुम भाषी लिम्बू राईहरूले नै मानेका छैनन् अब कतिले भनेपछि यो चाहिँ उनीहरूको दोष पनि म त भन्दिनँ। यो हामी मुन्धुम अनुयायीहरूले उहाँहरूलाई बुझाउनु नसकेको अनि यसलाई चाहिँ हामीले चाहिँ व्यापक रूपले प्रचार प्रसार गर्नु नसकेको, यो चाहिँ हाम्रो कमजोरी छ। यसले गर्दाखेरि अब हामी सबै यो मुन्धुम अनुयायीहरू जुटेर यसलाई व्यापक रूपले चाहिँ अब विश्व मुन्धुमशालाहरू होइन, ठुल्ठुलो उहरू यो मुन्धुमको विभिन्न भाषामा चाहिँ प्रचार प्रसार गरेर आदि गरेर गइयो भने भविष्यमा बिउ त अब जस्तै हाम्रो वंश वृक्ष खोज्दै जाँदाखेरि यस्तरी हाम्रो धर्मको वंश वृक्ष खोज्दै जाँदा यसको बिउ खोज्दै जाँदा चाहिँ मुन्धुम नै हो भन्नेमा नपुगी धर पाउँदैन जस्तो मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ पृथ्वी लोकका सबै सम्पूर्ण धर्महरू पछिबाट मुन्धुममा नआइकन उनीहरूले आफ्नो वंश या आफ्नो मातृ पितृदेवहरू पाउने अरू ठाउँ त छ जस्तो मलाई लाग्दैन। मुन्धुमलाई गहिरिएर हेर्दाखेरि अनि सबै संसारभरि रहेका धर्मदेखि लिएर मानिस, पशु पन्छी, प्राणी, वनस्पति सबैको यो ज्ञान दिने आधार चाहिँ सवायाङ मुन्धुम नै हो भन्ने मलाई लाग्छ र यो चाहिँ मेरो बुझाइ हो। अब यहाँबाट अरू सम्पूर्णलाई चाहिँ अब यसलाई चाहिँ अलिकति राम्रो यसलाई चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ अझै निखुर बनाएर यही तरिकाले चाहिँ अब यदि मुन्धुमभन्दा पुरानो अरू कुनै धर्महरू थिए भने अब त्यसलाई पनि हामीले मान्नै पर्छ। तर थियो कि थिएन, थिएन भने अब उनीहरूको आमा या बाबु जन्म दिने त मुन्धुम नै हो। यसलाई चाहिँ हामी अलिक सभ्य रूपले, भव्य रूपले प्रचार प्रसार गर्नुमा जुट्दै जाउँ भन्ने चाहिँ म चाहन्छु। मेरो चाहिँ इच्छा, मेरो अनुरोध।
धन्यवाद छ तेजबहादुर मेन्याङ्बोजी, तपाईँको इच्छा अनुरोध साह्रै कडा आयो।
हजुर।
मुन्धुम एउटा विश्वभरिका धर्महरू अथवा भनौँ मानव सभ्यता त्यो सबैको एउटा जड हो भन्ने तरिकाले गर्नुभयो, त्यसबाट नै सबै कुराहरू खुल्दै जान्छन् भन्ने तरिकाले गर्नुभयो। पक्कै पनि तपाईँ एउटा अध्येता हुनुहुन्छ, अध्ययन अनुसन्धानमा लाग्नु भएको छ, मुन्धुममा धेरै अध्ययन गर्नुभएको छ, मुन्धुमको होइन धेरै भनौँ पुस्तकहरू लेख्ने क्रममा पनि तपाईँ अगाडि बढ्नु भएको छ। अहिले पनि सामाजिक सञ्जालमा तपाईँ त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यसको लागि पक्कै तपाईँले अध्ययन गर्नुभएको छ र त्यो अर्थमा यहाँले कुरा गर्नुभएको पक्कै पनि हुनसक्छ होइन, त्यो एउटा खोज अनुसन्धानको विषय हो। किनभने किराँत धर्मगुरुज्यूले पनि विश्वमा अन्तिममा त आएर मेरो मुखबाट नै संसार मिल्छ, भोलि गएर यो अर्को एउटा धर्म, नयाँ धर्म निस्किन्छ जसले राज गर्छ भन्नुभएको छ, पहिल्यै भविष्यवाणीमा भन्नुभएको छ, नयाँ धर्म एउटा आउँछ त्यसले चाहिँ राज गर्छ, विश्व एउटा विश्वलाई डोर्याएर लान्छ भनेर भन्नुभएको छ। तपाईँको यो कुरा र त्यो कुरा ठ्याक्कै मेल खाँदै गइराखेको छ। यो चाँडै त्यो दिन आओस्, हामी त्यो प्रार्थना गरौँ होइन, त्यो बाहेक अरू के गर्न सकिन्छ, सबैजना आफ्नो क्षेत्रबाट लागौँ। अब म हजुरसँग यति नै मैले कुरा गरेँ। सम्भवतः तपाईँले चिन्नुहुन्छ होला, शुक्रमाया मेन्याङ्बो भन्ने चिन्नुहुन्छ तपाईँ?
चिन्छु, मेरो बहिनी, कान्छी बहिनी हो।
ल, तपाईँको कान्छी बहिनीले सम्झिनु भएछ, उहाँले पनि हेरिराख्नु भएको छ। यसरी ठ्याक्कै जोडिन्छ क्या यो भर्चुअली कनेक्टिङ किराँत भनेकै यही हो, भर्चुअली रूपमा हामी जोडिन्छौँ भनेको यो। उहाँ यो के अरे जुममा आउनु भएको थिएन, तर फेसबुक पेजमा आएर उहाँले लेखिसक्नुभयो। उहाँलाई पनि मनमा एकदमै उकुस मुकुस भयो, आज त म दाइले यस्तो कार्यक्रममा भन्दै गर्दाखेरि म नलेखी कहाँ छोड्छु र भनेर लेख्नु भएको छ। म त्यो पढेर सुनाउँछु है त।
हजुर।
सेवारो हजुर सबैमा हार्दिक आभार। भर्चुअली कनेक्टिङ किराँतमा म उहाँको कान्छी बहिनी भनेको, उहाँको भनेको तेजबहादुर मेन्याङ्बोको कान्छी बहिनी ललितपुरबाट प्रथम किराँत धर्म अन्तर्राष्ट्रिय महासम्मेलनमा महिला आर्थिक सङ्कलकको सदस्य म पनि थिएँ। विगतको ताजगी सम्झना दिलाउनु भयो, सबैमा यरिक यरिक नगेन अरे है। यसरी काहीँ न काहीँ हामी छौँ क्या होइन, काहीँ न काहीँ जोडिरह भनौँ संलग्न छौँ र जोडिएका छौँ। अरू शुक्रमायाजीलाई धन्यवाद छ। शुक्रमायाजी, त्यो दिन मैले पनि बिर्सेको छुइनँ। दिलबहादुर योङयाङ उहाँ चाहिँ भर्चुअली कनेक्टिङ किराँतको संयुक्त अरब इमिरेट्स के अरे टिमको चाहिँ उहाँ संयोजक हुनुहुन्छ, दिलबहादुर योङहाङ। ल दिलबहादुरजी केही छ भने राखिदिनु होला।
सेवारो। किराँत धर्मबारे मैले अलिक धेरै बुझ्ने काम नै उहाँको लेखबाट चाहिँ मैले बुझेको हुँ। मैले गाउँमा हुँदाखेरि गाउँमा काम गर्दै गर्दाखेरि उहाँको जुन बुकलेटहरू हुन्थ्यो त्यो मजाले पढ्ने गर्थेँ। अनि त्यसले मलाई धेरै किराँत धर्म सम्बन्धी बुझ्ने जान्ने मलाई त्यो नलेज सेयरिङ चाहिँ त्यहाँबाट भयो। त्यहाँबाट मैले उहाँलाई चिन्ने मौका पाएँ र पछि पछि फिजिकल्ली मैले माङ्सेबुङमै उहाँलाई देख्ने पनि गरेँ। तर त्यस्तो अब म अलिक हाम्रो उमेरको हिसाबले अलिक तारतम्यता नभएकोले होला अब त्यतिखेर बोलचाल चाहिँ भएन। उहाँलाई मैले फिजिकल्ली माङ्सेबुङमा पनि देख्न पाएँ। अनि धेरै ग्यापिङ उहाँ हराउनु भयो। उहाँ चाहिँ अब अहिले विदेशतिर हुनुहुँदो रहेछ, त्यो चाहिँ मलाई पछिबाट मात्रै थाहा भयो। अनि सामाजिक सञ्जाल मार्फत उहाँले तपाईँले जो लेख्दै हुनुहुन्छ त्यो हाम्रो लागि अत्यन्तै प्रेरणादायी भएको छ। अब हामी पनि मुन्धुम सम्बन्धी यसो अध्ययन गर्ने, खोज गर्ने, शब्दहरूमा हामी एक पर्फेक्ट छैनौँ। अब मुन्धुमी शब्दकोशहरू पनि पर्याप्त छैन अहिलेको कन्टेन्टमा। त्यो कारणले चाहिँ तपाईँको लेखले हामीलाई चाहिँ निकै नै राम्रो उत्प्रेरणा दिएको छ। तथापि हामी तपाईँको लेखको शब्दहरू, मुन्धुमी शब्दहरू बुझ्नमा कठिनै छ, तैपनि धेरै मार्गदर्शन मिलेको छ अथवा धेरै नै बुझाइमा सरल भएको छ। त्यसले गर्दाखेरि अन्य साथीहरूलाई यसो उत्तर दिँदै गर्दै गर्दा पनि हाम्रो पनि लेखहरू अब हाम्रो मुन्धुमी शब्दको निश्चित टपिक्समा लेख्दै गर्नुहोला। यसले हामीलाई चाहिँ मद्दत पुगेको छ होइन। म यति नै सुझाव दिन चाहन्छु तपाईँलाई। धन्यवाद।
विशेष गरी अब तपाईँको एकजना चेला नै हुनुहुँदो रहेछ नि त, उहाँ त शिष्य नै हुनुहुँदो रहेछ। अनि जे होस् अब तपाईँले क्याटेगोराइज गरेर एउटा टपिक वाइज होइन विभिन्न शीर्षकमा चाहिँ लेख्दै जानु पर्यो भन्ने कुरा एउटा रहेछ। अर्को कुरो चाहिँ हराउनु चाहिँ भएन है भन्ने रहेछ। लाल लिङ्देन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव, उहाँको केही कुरा छ जस्तो छ। लालजी तपाईँको अनम्युट गर्नु ल।
मैले उहाँलाई प्रश्न सोध्नुभन्दा पनि उहाँबाट चाहिँ सिक्ने काम चाहिँ धेरै भइरहेछ। उहाँले के चाहिँ म बुझाइदिन चाहन्छु भने उहाँले जुन फेसबुकमा उहाँको स्ट्याटस लेख्नुहुन्छ माङहरूको विषयमा व्याख्या विश्लेषण यति राम्रो छ कि यसको भनेर गुणगान गरेर भन्ने ठाउँै छैन क्या। त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने अघि तपाईँले भन्नुभएको प्रतिक्रिया गर्नुभएको थियो, नमरिन्जेलसम्म म सत्यको बाटो पछ्याउनेछु र सत्य कुरा लेख्नेछु, लेखिरहनेछु भन्नुभएको थियो नि। यो काम चाहिँ हजुरले जारी राख्नुहोस्, माङले तपाईँलाई साथ दिउन् र तपाईँको कलमहरू चलिबसोस्, अम्लाहरू चलिबसोस्। अनि यो तपाईँको स्ट्याटस लेखेको स्ट्याटसहरू फ्युचरमा गएर कुनै अवस्थामा सङ्ग्रहालयमा बस्न सक्छ। प्रिन्ट गरेर राख्नुहोस्, तपाईँले लेखेर राख्नुहोस्, रेकर्ड राख्नुहोस्। तपाईँ मरेर गए पनि तपाईँले लेख्नुभएको यो इतिहासहरू, यो मुन्धुमको व्याख्याहरू पछि गएर किराँत सङ्ग्रहालयमा अथवा म्युजियममा सजिएर बस्न सक्छ। यो this is definite, यो 100% स्योर हो। त्यसले गर्दाखेरि मलाई हजुरलाई के भन्न चाहन्छु भने तपाईँ जति पनि लेख्नुभएको स्ट्याटसहरू प्रिन्ट गरेर राख्नुहोस्, फाइल गरेर राख्नुहोस्, थाक थाक बनाएर राख्नुहोस्। अनि यो चाहिँ पछि हामीलाई काम लाग्छ, हाम्रो जेनेरेसनलाई काम लाग्छ भन्ने मलाई लागेको छ। र जुन कुराहरू तपाईँले अहिले आफ्नो सिद्धान्तमा राख्नु भएको छ, तपाईँलाई धेरै धेरै यलि यलि नुगेन। र अन्तमा के पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु भने तपाईँले मलाई सामाजिक भन्नु पढ्नेमा यस्तो यस्तो गर्नुपर्छ है, यस्तो यस्तो गर्नुपर्छ यसरी भन्नुहुन्छ, कहिले कहिले मलाई ज्ञान दिनुहुन्छ। तपाईँलाई यलि यलि नुगेन भन्दै अब तपाईँको यो अब उमेर त अब नभनौँ होला, यो उमेरमा तपाईँ यति साह्रो जाँगरिलो हुनुहुन्छ, तपाईँ एउटा उदाहरणीय एक्जाम्पलरी लिडिङ बाई एक्जाम्पल एउटा सिनियर भएर त्यसरी लिडिङ गर्नुभएको छ। त्यसले गर्दा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै म यहाँबाट बिदा चाहन्छु। सेवारो।
सेवारो हजुर, ल thank you.
ल धन्यवाद छ उहाँलाई। उहाँको अनुरोध यहाँले बुझ्नुभयो होला। तपाईँले लेख्नुभएका कुराहरू महत्त्वपूर्ण छन्, त्यसलाई चाहिँ फाइलिङ गर्न चाहिँ कसरी गर्नुभएको छ कोनी बा मोबाइलमा ट्याक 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 हान्यो अनि एकछिनमा मेटाइहाल्यो बा छ कि त्यस्तो हो भने चाहिँ समस्या हुन्छ, त्यसलाई फाइलिङ गर्नुहोस् भन्ने रहेछ। त्यो भोलिको पुस्ताको लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने छ। कोही हुनुहुन्छ अरू? किराँत साम्यो माङसेवा सावा नेवाला पान्जुम्बो काठमाडौँका सचिव हुनुहुन्छ मनमाया वनेम साङदा ए माङसेवा सामा मनमाया वनेमजी, ल केही कुरा राख्नुहोस् ल।
अघि 2057 सालको कुरा पनि आयो, त्यतिखेर आर्थिक समितिमा हामी पनि थियौँ। अनि अब मिलेर दाजुहरूलाई त्यहाँदेखि धेरै नजिकले मैले चिनेको। त्योभन्दा अगाडि बहिनी शुक्र हजुरको बहिनी शुक्रमाया म्याङ्बोसँग धरानमा म मब कलेज पढ्दाखेरि तपाईँको घरमा आएको थिएँ। हजुरको किताब 49-50 सालमा मैले पढेँ। त्यहाँदेखि नै म तपाईँको त्यो लेखदेखि नै धेरै आकर्षित भइरहेको थिएँ र अहिले पनि तपाईँहरूको धेरै हेरिराखेको छु। र 81 दाजु उहाँ 57 सालदेखि हाम्रो 57 होइन 67, 57 सालमा चाहिँ होइन, 57 सालमा होइन 67 सालमा दाइ हुनुहुन्थ्यो यतै। त्यतिखेर हामी धेरै नजिक भयौँ, काम गऱ्यौँ। तर तपाईँ फेरि युके जानुभएछ अनि त्यहाँदेखि चाहिँ हाम्रो सम्पर्क छैन। धेरै वर्षपछि हजुरलाई यसरी भर्चुअली कनेक्टिङ किराँत मार्फत भेट हुन पाइयो दाजु। अनि हजुरको जुन एउटा कुरा छ नि, कहिले कहिले मुन्धुमको फेद चाहिँ किराँत हो भनेर हाम्रो डाक्टर चन्द्रकुमार शेर्माले पनि भन्नुहुन्छ। अस्ति हाम्रो मन्त्री के पो हो, उहाँको नाम पनि बिर्सेँ, उहाँले पनि हाम्रो यो किराँत धर्म भनेको चाहिँ एकदम प्राचीन कालदेखि देवताको पनि देवता किराँतेश्वर महादेवतालाई हामीले पुजिराखेको छौँ। यो एकदम प्राचीन बेगल एउटा धर्मको एकदम सबैभन्दा जेठो फेद चाहिँ हाम्रो किराँत मुन्धुम नै हो भनेर भन्नुभयो।
यतिले भित्र भएको छ। Further to my email.
दीपक बास्कोटा।
आज हजुरले पनि त्यस्तै तरिकाले विश्लेषण गरेर हामीलाई सुनाउनु भयो। हजुरको यो विश्लेषण पुरा होस् हामी सबैको। र मलाई पनि त्यही भन्ने गर्छु अरूलाई मैले एन्सर दिँदाखेरि, नेपालमा हामी को हो, के हो, कहाँबाट आइयो भन्ने कुरामा त्यसरी नै किराँतेश्वर महादेव भनेर हाम्रो हाङसाम थेवालाई पुज्ने गरेको देखिन्छ, देवताको पनि देवता भनेर। र यो कुरालाई चाहिँ सबैभन्दा एकदम पोइन्टली लाग्यो र हजुरले लेख्नु भएको सबै कुरा एकदमै हामीले सिक्नुपर्ने कुराहरू हाम्रो पाठ लेसन बनेर आएको छ। त्यस कारणले गर्दाखेरि अघि लाल लिङ्देनज्यूले पनि भन्नुभयो, हजुरले एउटा त्यसलाई फाइलिङ गरेर राख्नुहोस्, हामीले पछि हाम्रो छोराछोरीले पनि पढ्न पाउन्, सुन्न पाउन्, लेख्न पाउन्। यो अमूल्य समय दिनुभएको छ हजुरले। यस्तो समय शक्ति हजुरको के अरे मागले प्रदान गरोस्।
लामो भन्दिनँ होइन, मुन्धुमको कुरा आउँदाखेरि अलिकति त दुई शब्द मात्रै।
हजुर, दुई शब्द मात्रै भन्नुहुन्छ।
अब मुन्धुम भनेको अघि हाम्रो म्याङबोजीले पूर्ण रूपले व्याख्या गर्नुभयो होइन। मुन्धुम आफैमा मुन्धुम आफै किसिमले रहेको छ, त्यो बदली गरेर बदलिँदैन होइन। हामीले अब त्यो मुन्धुमलाई चाहिँ सुधार्न सकिँदैन, मुन्धुम मुन्धुम नै रहन्छ। तर के चाहिँ भन्दाखेरि त्यसको विधिहरू जस्तै कर्महरू अलिकति त्यहाँ सुधार्न सकिन्छ, त्यो चाहिँ मैले भन्नु खोजेको। जस्तै किनभने मुन्धुम सुधार्नु भन्दा मुन्धुम नै बदली गर्ने त हुँदैन, मुन्धुम नै हुन्छ। जस्तै ठाउँ अनुसार ल त्यो के अरे समय अनुसारको त्यो विधिहरू कर्महरू चाहिँ सुधार्ने भन्ने यो चाहिँ प्रश्न तपाईँ हामीले बुझ्नुपर्छ। मुन्धुम त त्यही रहन्छ, मुन्धुम भनेको त मुन्धुम हो, तपाईँको थाल भन्दा थालै रहन्छ। तर त्यो अब काम अनुसारको ठाउँ अनुसारको जस्तै अब चाहिँ बदलिन्छ होइन, अब संस्कार सुध्रिन्छ, मुन्धुम चाहिँ यता हो मुन्धुम नै रहन्छ, त्यो घाँटी रहन्छ, त्यो बुझिदिनु होला। र अब मुन्धुम यसरी मुन्धुम साबाहरू, मुन्धुम साबा भनौँ, मुन्धुमविद होइन, मुन्धुम अलिअलि जानेछ। अब तिनीहरू गएपछि त्यो मुन्धुम हराउँछ। त्यस कारणले तपाईँहरूले त्यो चाहिँ मुन्धुम जति सोध्ने अघि कुरा आयो, उहाँ म्याङबोजीहरू हुनुहुन्छ र छ है। अब उहाँ धेरै किताब लेखिसकेको छ, मैले पनि एउटा किताब त पढेको थिएँ होइन। अनि त्यसरी मुन्धुम आफैमा मुन्धुम थुत्रुपेत भनेर पहिले सुरु भयो, पहिले सुरुमा त त्यही नै थियो नि, पछि त लेखन भयो। त्यसैले पहिला मुन्धुम जे आयो त्यो मुन्धुम चाहिँ बदली हुँदैन है। फेरि तपाईँले मुन्धुम नै बदलिने गर्नेछ भन्ने नदिनु होला भन्ने मात्रै हो मेरो, अरू धेरै कुरा छैन। सेवा
धन्यवाद छ मेहरबान लाबङज्यू। उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उद्यान सङ्घको केन्द्रीय उपाध्यक्ष तथा मुन्धुम विशेष गरी सावाला साम्बाको मुन्धुम र येबाको मुन्धुम सम्बन्धी अध्येता भन्नाले अध्ययन अनुसन्धान गर्ने उहाँ लेखक हुनुहुन्छ।
रोक्यो रोक्यो मेरो सकेको
उहाँले त्यही अहिले भन्नुभएको कुरा हाम्रो मेन्याङबोजु लगायत सबैले नै पक्कै बुझ्नुभयो होला भन्ने मैले ठानेको छु, किनभने धर्म दर्शन र कर्मकाण्डमा फरक हुन्छ होइन। म अघि उहाँले भन्नु जस्तो कर्मकाण्डको कुराहरू चाहिँ के भने समय, परिस्थिति र स्थान अनुसार परिवर्तन हुन्छ होइन, सधैँ एकै नाश हुँदैन। कुनै समय किराँत धर्मले सेतै सेतो झन्डा रोप्थ्यो होला, अहिले किराँत धर्मले दुईटा सेतोको बिचमा एउटा रातो झन्डा रोप्छ होइन। यस्तो के तपाईँको यो अब गाउँतिर के अरे येप्लिङ रोप्दाखेरि पुरा के अरे बाँसको ठुल्ठुलो बाँसै अझै मालबाँस त्यो पनि अरू बाँस होइन, मालबाँसै ल्याएर रोप्ला तर त्यही येप्लिङ रोप्नु पर्दाखेरि अमेरिकामा रोप्दाखेरि एउटा के भन्छ पाइपमा रोपेको होला, रडमा रोपेको होला, यस्तो फरक फरक हुन्छ कि।
मुन्धुम चाहिँ मुन्धुम नै
त्यो समय मैले अघि भने नि, समय, ठाउँ या स्थान र परिस्थिति अनुसार कर्मकाण्डहरू त्यसमा गरिने क्रियाकलापहरू चाहिँ फरक हुँदै जान्छ।
हो, त्यो भन्नु।
यो कुरा त सम्पूर्ण किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू लगायत हामीलाई समर्थन गर्ने विरोध गर्नेहरूले समेत पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दाखेरि कर्मकाण्डमा मान्छेहरू धेरै बाजी, मैले पनि हेर्छु सामाजिक सञ्जालमा धेरै बाजेको चाहिँ भनेको चाहिँ त्यो कर्मकाण्डमा बाजेको हुन्छ कि, त्यो भनेको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ लेभल हुन्छ नि, लेभल बुझ्ने लेभल त्यति नै हो। त्यो किनभने वास्तवमा त्यसमा होइन, दर्शनमा हो मुख्य कुरो, दर्शनमा हो। अब यहीँ कुरा गर्ने हो भने त तेजबहादुर मेन्याङबोजीले त उहिले चम्जिक मुन्दुम पनि त निकालिदिनु भएको रहेछ नि त, कुरा बुझ्दै जाँदा त होइन। अहिले आएर सामाजिक मुन्दुम उहाँ अध्ययन चाहिँ फेरि उहाँ चाहिँ लाइन चाहिँ साङदाङगेन वारुमसाबा चाहिँ सामाजिक मुन्दुमबाट हुनुभयो, उहाँले चम्जिक मुन्दुम निकाल्नु भएको रहेछ। चम्जिक मुन्दुमवालाहरू हाम्रो साथीहरूले पनि हेर्नुहुन्छ यो कार्यक्रम। मैले यो कार्यक्रममै बसी ब्यालोमै मैले ज्ञानोदय लाउतीजीलाई नै ल्याएको थिएँ, यहाँहरूले सुन्नुभयो उहाँको कति राम्रो कुराकानीहरू। उहाँहरू चम्जिक मुन्दुम चलाउनुहुन्छ, हामी सामाजिक मुन्दुम चलाउँछौँ होइन। सुन्दा त उस्तै उस्तै सुनिन्छ, तर त्यो बारेमा विस्तृत कुराहरू कुनै दिन हामी गर्छौँ। मुन्दुमहरू पनि त थुप्रै हुन्छ नि त होइन, फरक त्यो भित्रमा के के फरक छन् भन्ने कुराहरू हुन्छ। म आजको कार्यक्रममा चाहिँ मैले यतिसम्म मात्रै गर्न सकेँ, तर अन्त्यमा जानुभन्दा मलाई अगाडि चाहिँ हाम्रो तेजबहादुर मेन्याङजीलाई एउटा प्रश्न त सोध्न मन लाग्यो। म त्यो किनभने अघि हामीले सुरु त गऱ्यौँ, त्यसलाई म यसरी बिट मार्छु ल। अनि मेन्याङबोजी, तपाईँ जे उद्देश्य लिएर पल्टन जानुभयो, लाउरे हुनुभयो होइन, भन्नाले एउटा रहर एउटा पलाएको थियो नि त, के अरे ठुलो रेडियो बोक्ने हो कि अथवा साइको फाइभ घडी लाएर यस्तो तरिकाले फोटो खिच्ने रहर थियो होला, त्यस्तो अन्तिम प्रश्न क्या मेरो खसखस लागेको, त्यो पुरा भयो कि कस्तो भयो, कि अझै पनि त्यो मनमा त्यसै छ, खिच्नु पाउनु भएको छैन?
यस सन्दर्भमा मलाई के लाग्यो भने म पल्टन गएर रेडियो किन्नु सक्ने परिस्थितिको भइयो भनौँ न। त्यति बेला यो ट्याप रेकर्डको सिस्टम थियो, त्यो के भन्छ यो ट्यापले यसो घुम्ने, त्यो रेडियो चाहिँ मैले घरमा आउँदाखेरि लिएर मैले पनि आएँ।
टेप रेकर्डर।
अब त्यहाँबाट चाहिँ त्यति बेलादेखि म पहिल्यैदेखि चाहिँ म मेरो घर परिवार, मेरो बाबुआमा सबै येबा फेदाङमा साम्बाको थिति रीति त्यो संस्कारमा हुर्किएको भनौँ न, म त्यही संस्कारमा हुर्किएको। अनि मैले त्यो रेडियो लिएर आएर जस्तै यो एक राते येबा यायेपमा 2-3 राते तङसिङ तेमा यो नहान खमा आदिहरू चाहिँ मैले घरमा त्यही मुन्दुम रेकर्ड गर्नुको लागि त्यो मिलाएर अनि त्यो टेप रेकर्डमा चाहिँ म टेप गरेर मैले पल्टनमा छुट्टीमा चाहिँ 6 महिनाको छुट्टी हुन्थ्यो त्यति बेला, अनि त्यो लगेर म जान्थेँ। अनि पल्टनमा गएर पनि अब पल्टनको त्यहाँको परिस्थिति चाहिँ होइन, भलिबल खेल्ने, तास खेल्ने, के के त्यस्तोहरू हुन्थ्यो, मासु पकाइ खाने, कुखुरा पकाइ खाने, सुँगुर पकाइ खाने। म चाहिँ जङ्गलमा गएर त्यो टेप रेकर्ड सुन्थेँ एक्लै। अनि त्यो येबाले भनेको चाहिँ यो भनेको के हो, त्यो भनेको के हो, त्यो चाहिँ म एकाएक मलाई जान्नु मनलाई रहर लाग्यो कि लाग्थ्यो।
ल हजुर मेन्याङबोजी, हजुरलाई मैले रोकेँ, अब त्यो कुरा फेरि निकै लामो हुन्छ, सकिँदैन।
लामो छ, लामो।
तर मैले के मात्रै हो भने तपाईँले सायद त्यो टेप रेकर्डर रेडियो ल्याएर त्यो 3 पिसको रेडियो, ठुलो रेडियो चाहिँ खोल लगाएर होइन, हाम्रो दर्जी दाजुभाइहरूलाई सिलाउन लगाएर पुरा भिरेर अनि त्यसपछि लामो मफलर बोकेर कालो चस्मा लगाएर मेला बजारमा बा होइन गीत गाउँदै पो हिँड्नु भएको थियो कि रोटी यस्तो तान्दै तन्काउँदै हिँड्दै हुनुहुन्थ्यो कि बा भनेर मैले सोध्न खोजेको थिएँ, तर त्यस्तो गर्नु भएन चाहिँ एकदम राम्रो गर्नुभएछ, त्यसलाई चाहिँ एउटा सही सदुपयोग गर्नुभएछ, मलाई एकदम खुसी लाग्यो।
हजुर
तर तपाईँको फोटो चाहिँ देख्न पाइएन नि त, यस्तो गरेको फोटो आयो साइको फाइभ घडीको?
हो, त्यति बेला त खोइ फोटोहरू त पल्टनको मैले त त्यस्तो गरेको फोटो त खिचेँ जस्तो मलाई लाग्दैन, अरूको मात्रै त्यो प्रभाव पर्यो।
लागेन। ओके, तर हुन्छ दाइ, ठिकै छ दाइ। अब के अरे तेजबहादुर मेन्याङजीसँग म रमाइलो कुराकानी भयो, मैले यो इन्डिङमा अलिकति हँस्यौली ठट्याली जस्तो पनि हो, तर त्यही क्रममा पनि उहाँले राम्रो सदुपयोग गर्नुभएछ। सायद धेरैले यो कुरा सुनिराख्नु भएको छ होला, किनभने लिम्बुवान प्रान्त, लिम्बुवान क्षेत्रमा चाहिँ मैले देख्दाखेरि पनि अघि मैले भने नि, थ्री पिसको ठुलो रेडियो बोक्ने, त्यत्रो ठुलो रेडियो पनि पुरा खोल लगाएर बोक्ने, अनि लामो मफलर लाएर होइन, त्यसपछि चुच्चो टोपी लाएर, कालो गगल, कालो चस्मा, राति पनि कालो गगल्स लाएर अनि पुरा बजाउँदै हिँडिराखेको धेरै व्यक्तिहरू थिए। पहिलो छुट्टीमा आएको भन्थे, कोही दोस्रो छुट्टीमा आएको भन्थे। अनि त्यो देखेर अर्कोलाई निकै रहर चल्थ्यो रहेछ। अनि म त्यस्तै रहर चलेर जानेमा उहाँ हाम्रो तेजबहादुर मेन्याङजी पनि हुनुहुन्थ्यो रहेछ। आज रमाइलो रहस्य उद्घाटन भयो र मलाई पनि मेरो एउटा पुरानो यादहरू सम्झना आयो कि त्यो कुराले, जस खुसी लाग्यो। र अन्त्यमा यो हामीलाई विभिन्न देशहरूबाट हेर्नुहुने, विशेष गरी फेसबुक पेज मार्फत विभिन्न च्यानलबाट हेर्नुहुने धर्मावलम्बी तथा शुभचिन्तकहरू, साथै यो भिडियो कन्फरेन्सिङमा जोडिनुभएका अग्रज व्यक्तित्वहरूलाई एवं हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि आज सायद यतिखेरसम्म उहाँले कतिवटा स्ट्याटस लेखिसक्नुहुन्थ्यो होला होइन, तैपनि उहाँले त्यो समयलाई एकछिन थापी राखेर हामीसँग जोडिन आउनुभयो। उहाँलाई समेत म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुम्मु सेवारो किराँत हाङसाम साम्यो तियाहा।
या।
तियाहा ल सेवा।